फर्स्ट अफ अल मेरो पोडकास्टमा स्वागत छ स्मिताजीलाई।
Thank you so much.
के छ हालखबर?
सबै ठिक छ, तपाईँको?
एकदमै ठिक छ। हुन्छ नि स्मिता दाहाल, लङ टाइम नै भइसक्यो नि त तपाईँ म्युजिक इन्डस्ट्रीमा आउनुभएको, as a singer best best गीतहरू दिइसक्नु भएको छ होइन?
हजुर।
हिट नम्बरहरू नै इभन अहिले त अब हुन्छ नि काउन्ट गऱ्यो भने पनि त्यो लिस्ट बन्ने जति गीतहरू चाहिँ तपाईँले गाइसक्नु भएको छ कि।
हजुर।
मलाई चाहिँ ठ्याक्क आउँदाखेरि इभन अडियन्सलाई पनि त्यही आउँछ होला, मायालु तिमी कता छौ।
हजुर, त्यही नै हो।
लाइफमा हुन्छ नि मनले त्यो माया खोज्ने फेज आएको छ कि छैन रियल लाइफमा?
अब बिस्तारै बिस्तारै आउँछ अब।
ओके, त्यो मतलब त्यो एउटा हुन्छ नि टिनेजमा पनि त्यो खालको हुन्छ नि त होइन, मान्छेलाई त्यो अननोनली थाहै नभइकन इन्फ्याचुएसनको कुरा हुन्छ।
हजुर। हजुर, इन्फ्याचुएसन त भइहाल्छ त्यो त नर्मली।
ओके, टिनेजबाटै जाऊँ न त आज हामी।
टिनेजबाट अब लुक्स वाइज हेर्ने हुन्छ होइन, अब झट्ट कसैलाई कस्तो अट्र्याक्टिभ लाग्यो भने क्रस भनौँ न, इन्फ्याचुएसन त्यो त अब हुन्थ्यो वान साइडेड।
या वान साइडेड हुन्छ नि,
अनि यतिकै यतिकै नभनिकन अनि सकिने खालेको।
एक्सप्रेस गर्न सकिरहेको हुँदैन नि त होइन? इभन कति के भन्छ लाज लागिरहेको हुन्छ, कन्सियस भइरहेको हुन्छ के भन्छ होला भन्ने चिजले पनि कतिपय मन पराएका कुराहरू चाहिँ नभनेको नै सकिन्छ है लाइफमा त्यो चाहिँ।
हो। हो, एक्ज्याक्टली।
ओके, चाइल्डहुडदेखि हुन्छ नि तपाईँ अलमोस्ट कति 11 वर्षदेखि नै गीत गाउन थाल्नु भएको थियो भन्ने चाहिँ मैले त्यो हुन्छ नि इन्टरभ्यूहरू उसमा चाहिँ थाहा पाएको थिएँ कि तपाईँलाई फलो गर्दाखेरि चाहिँ होइन।
हजुर। हो, हजुर। हजुर।
त्यो एउटा नयाँपन चाहिँ के हुँदो रहेछ एउटा पोलिटिकल ब्याकग्राउन्डको मान्छे होइन, यो कलाकारिता फिल्डमा आउँदाखेरिको त्यो नयाँपन चाहिँ कस्तो हुँदो रहेछ?
हजुर। हजुर, मलाई यो प्रश्न धेरै आउने गर्छ होइन, किनभने अलिकति वियर्ड पनि छ यो चाहिँ। अब सबैजना पोलिटिक्समा, घरमा म मात्रै एउटा एक्स्ट्रा डिफ्रेन्ट फिल्डमा।
एक्स्ट्रा।
तर मलाई चाहिँ एक्स्ट्रा म जस्तो चाहिँ अब किनभने बच्चैदेखि अब गाउने अनि सबैजनाले सुनाउने बसेर, अनि सबैजनाले फेरि मेरो घरमा पनि म्युजिक एकदमै मन पराउने सबैजना होइन, म्युजिक अब सुन्न अनि गाउन गुनगुनाउन मन पराउने भएको भएर चाहिँ, अनि मैले गाउने भएको भएर बच्चैदेखि मलाई राखेर गेट टुगेदरहरूमा गाउन लगाउने जहिले पनि रेगुलरली, इभन now अहिले पनि त्यस्तै हुन्छ होइन। अनि त्यस्तै त्यस्तै हुँदा हुँदा म त अब यही फिल्डमै जाने हो भन्ने मलाई त्यो बच्चैदेखि नै मैले थाहा पाउनुभन्दा अगाडिदेखि नै म त सिङ्गरै हुने हो भन्ने भयो मलाई होइन।
वाउ, तपाईँको मम्मीले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो कि तपाईँ त बोल्न थालेदेखि नै गाउन थाल्नु भएको थियो अरे।
तोते बोली पनि नबोलिकन गाउन थालेँ अरे क्या मैले, मम्मीले भन्नुहुन्छ त्यो बोली फुट्दाखेरि नै म गुनगुनाउने गाउने त्यस्तो गरेँ अरे भनेर भन्नुहुन्छ मम्मीले।
बाफरे, सो स्विट। ओके, गेट टुगेदरमा पर्फर्म गर्ने कुरा आइरहेको थियो होइन?
हजुर।
ओके, सुरु सुरुमा चाहिँ हुन्छ नि त्यो गेट टुगेदरमा पर्फर्म गर्दाखेरि हुन्छ नि अब एउटा हुन्छ नि देशको व्यक्तित्वहरू त्यस्तै खालको पर्सनालिटीहरूको उपस्थिति हुन्थ्यो होला पक्कै पनि होइन? त्यो ठाउँमा पर्फर्म गर्दाखेरि चाहिँ फ्यामिली मेम्बर बाहेक बाहिरको मेम्बरहरू जो आउनुहुन्थ्यो उहाँहरूको फिडब्याक चाहिँ के हुन्थ्यो?
हजुर। सबैजनाले एप्रिसिएट गर्नुहुन्थ्यो, कस्तो राम्रो भोइस भनेर होइन। अब तिमी त अब यही फिल्डमा जानुपर्छ, अझै धेरै सिकेर यसैलाई नै प्रोफेसन बनाउनुपर्छ भनेर उहाँहरूले भन्नुहुन्थ्यो।
त्यो खालको मोटिभेसन चाहिँ बच्चैदेखि पाउनुभयो होइन?
हजुर, एकदमै। हजुर। हजुर।
ओके, हुन्छ नि इभन चाइल्डहुडदेखि नै तपाईँ मम्मीसँग यति धेरै अट्याच्ड हुनुहुँदो रहेछ, यति धेरै क्लोज हुनुहुँदो रहेछ।
हजुर।
अहिले स्मिता दाहालको नाम जसरी एउटा सिङ्गर भएर चिनिएको छ त्यसमा हुन्छ नि तपाईँको भन्दा बढी इन्भेस्ट चाहिँ तपाईँको ममको छ भन्ने चाहिँ मैले बुझेको थिएँ कि होइन?
हजुर, एक्ज्याक्टली।
त्यो आमासँगको अट्याचमेन्ट, आमाले नै आफ्नो करियरको लागि गरेको त्यो खालको हुन्छ नि एउटा के भन्छ फोकस होइन, त्यो चाहिँ कस्तो हुन्छ बेला बेलामा आफूले आफूलाई हुन्छ नि हेर्दाखेरि अथवा ममलाई देख्दाखेरि?
हजुर। हजुर, त्यो कुरामा त म एकदमै लकी ठान्छु आफूलाई होइन। मैले खासमा मेरो सुरुमा एल्बम निस्किँदाखेरि पनि मेरो मम्मीले नै मलाई, मेरो मम्मीकै कारणले भनौँ न, मलाई क्लास हालिदिन जाँदाखेरि चाहिँ त्यहाँ अब त्यहाँको व्यक्तित्वहरूले चाहिँ मेरो आवाज मन पराएर अनि त्यसरी नै एल्बम निस्केको थियो होइन। सो मम्मीले नै पुस गरेर त्यो भएको थियो। सो आफूलाई एकदमै लकी फिल हुन्छ यस्तो सपोर्टिभ फ्यामिली, सपोर्टिभ मम्मी भएको भएर।
इभन स्ट्रगलको कुरामा पनि ओहो मैले कतै दौडिनु परेन छ, फ्यामिली नै हुन्छ नि सपोर्टिभ पाएछु भन्ने लाग्छ होला इभन प्यारेन्टिङको कुरामा।
हो, फ्यामिलीको सपोर्ट त एकदमै इम्पोर्टेन्ट छ होइन। अब मेरो मात्रै इच्छा भएर फ्यामिलीले चाहिँ मलाई सपोर्टै नगरे भए म यहाँसम्म कसरी आउँथेँ होइन।
एक्ज्याक्टली, हो।
सो फ्यामिलीको सपोर्ट एकदमै इम्पोर्टेन्ट छ र त्यो कुरामा चाहिँ प्राउड पनि फिल हुन्छ आफूलाई अनि एकदमै लकी फिल हुन्छ।
है।
हजुर।
ओके, तपाईँको चाइल्डहुड चाहिँ कस्तो थियो मलाई एकदमै जान्न मन लागेको।
चाइल्डहुड मेरो नर्मल नै थियो भन्नु पर्ला। अब बेला बेलामा चाहिँ अब हाम्रो फ्यामिली ब्याकग्राउन्डले गर्दाखेरि चाहिँ अलिकति म बच्चै अलिअलि मात्रै याद आउँछ मलाई होइन। बच्चा बेलामा अब एउटा ठाउँदेखि अर्को ठाउँ दौडिराख्नुपर्ने, राति राति उठेर मम्मीले मलाई 3 बजे राति उठाएर अर्को ठाउँ लगेको, त्यस्तो त्यस्तो चाहिँ मलाई अलिकति भिभिडली याद छ होइन, blur त्यस्तो याद छ।
Blur blur memory.
सो धेरै नै स्ट्रगल पनि, अनि अब मैले भन्दा नि मम्मीहरूले स्ट्रगल गर्नु पऱ्यो, हाम्रो जेनेरेसनले खासै स्ट्रगल गर्नु परेन।
या।
अलिअलि याद भएको चाहिँ त्यही नै हो मलाई।
ओके, याद हुँदाखेरि जाँदाखेरि होइन, जस्तो मतलब के भइरहेछ यो अथवा किन चाहिँ यो खालको दौड भइरहेछ भन्ने क्वेसन आउँथ्यो कि आउँथेन?
आउँथ्यो। अब त्यति बेला फेरि क्वेसन गर्ने खालेको माइन्ड पनि अब किन भन्ने नै अब मैले खासै क्वेसनै गरिनँ, किनभने अब त्यति बेला त बच्चै थिएँ, अब यस्तै होला नि त के होला भन्ने भयो होला, त्यही भएर खासै क्वेसन गरेको त मलाई याद छैन।
अँ, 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 अँ। अँ, अँ,
तर अब मलाई मेरो हामीलाई, हामी ग्रान्ड चिल्ड्रेनहरूलाई चाहिँ हाम्रो हजुरबाको नामधरि थाहा थिएन त्यति बेला। अब बच्चै त हो, कहाँ गएर कसलाई भनिदियो भने भन्ने हुन्थ्यो।
अँ, या।
अनि त्यसपछि नाम के हो भनेर हामीले सोद्धाखेरि चाहिँ अनि यत्रो लामो बाबाको नाम, हजुरबाको नाम चाहिँ हजुरबाले आफै एकदम लामो नाम भन्नुहुन्थ्यो कि के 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 गोपाल कृष्ण हरिकृष्ण के के, त्यो याद आउँछ कि मलाई।
उम्, उम्, अँ, अँ।
अनि त्यसपछि पछि गएर अनि बल्ल थाहा पाउँदा त ए यस्तो रहेछ भन्ने हुन्थ्यो। जे होस् एकदम सतर्क अपनाएर हिँड्नुपर्ने हुन्थ्यो।
ओके, त्यो पनि त हुन त फेरि एक एक समयमा पो दुःख भयो त, अदरवाइज त त्यो प्रिभिलेज पनि त हो नि त होइन, सबैजनाले त्यो खालको लाइफस्टाइल इभन पाउँदैन पनि, दुःख गरेपछि नै केही चिज गेन गर्ने त हो नि होइन र?
हो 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 त्यही त, यति धेरै स्ट्रगल, यति धेरै दुःख गरेपछि त I think यो फेज आउनु त जायजै हो जस्तो लाग्छ।
एक्ज्याक्टली, हुन्छ नि, त्यही कुनै एउटा फेज जुन चाहिँ मनले चाहेको छ अथवा डिजर्भ गर्छ त्यो कुराको लागि नै स्ट्रगल गर्ने त हो नि होइन?
हजुर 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 एक्ज्याक्टली।
ओके, मान्छेहरूलाई लाग्छ होइन, जस्तो इभन तपाईँलाई त्यो चिजले पनि कति हुन्छ नि प्रेसर फिल हुन्छ होला कहिलेकाहीँ जस्तो पनि मलाई लागेको कि, जस्तो अब हुन्छ नि देशको प्रधानमन्त्रीको नातिनी भएको भएर चाहिँ इभन स्ट्रगल पनि गर्न परेन, सिधै भइहाल्यो नि पावर भन्ने कुराहरू पनि कति सुनिरहेको हुन्छ, कति तपाईँले पनि त्यो क्वेसनहरू फेस गरिरहनु भएको हुँदो रहेछ। त्यो चिजले चाहिँ हुन्छ नि अलिकति अप्ठ्यारो पार्दो रहेछ, वाइ भन्ने हुन्छ।
स्ट्रगल गर्नु परेन। अब अनेस्टली भन्नुपर्दा अलिकति प्रिभिलेज त हुन्छु नै म होइन। अब त्यो सँगसँगै मेबी डिसएडभान्टेज पनि हुन्छ होला मलाई होइन।
या।
सो दुइटै पक्ष हुन्छ, तर म कहिले पनि डिसएडभान्टेजलाई चाहिँ म हेर्दिनँ होइन। म एकदमै पोजिटिभ सोच्ने मान्छे हो होइन। म त मेरो फ्यामिली ब्याकग्राउन्ड यस्तो भएर नै मलाई यति धेरै अपर्च्युनिटी आएको, मलाई यति धेरै हुन्छ नि, मैले यहाँसम्म मैले गर्न सकेको नै त्यही कारणले हो भनेर त म त प्रिभिलेज फिल नै गर्छु।
ओके, बेफाइदाहरू चाहिँ के लाग्दो रहेछ त?
बेफाइदाहरू मैले अघि भने जस्तो म त्यस्तो खासै हेर्दिनँ। मलाई मान्छेहरूले सोध्ने चाहिँ गर्छ। मलाई लास्ट इन्टरभ्यूमा पनि मलाई प्रश्न आएको थियो, तपाईँलाई भन्छ नि यस्तो, अब तपाईँ यो ब्याकग्राउन्डको नभएको भए तपाईँ अझै हाइटमा जानुहुन्थ्यो कि भनेर त्यस्तो खालको प्रश्न पनि आउँछ।
अह, अह। उम्, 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 उम्।
तर म त्यो हिसाबले हेर्दै हेर्दिनँ।
अह, अह, अह।
नभएको भए त म यहाँसम्म पनि नआउने पनि त हुनसक्थ्यो नि त होइन।
या।
मलाई यति धेरै अपर्च्युनिटी त नआउन पनि सक्थ्यो नि त।
उम्,
सो पोजिटिभली नै सोध्छु म त।
ओके, तपाईँले भने जस्तो पोजिटिभली हेर्दाखेरि त जस्तो सुरुमै जसरी स्मिता दाहाल भन्ने बित्तिकै त्यो एउटा नोटिस भयो नि, मासमा पुग्यो नि, त्यहाँसम्म पुग्नलाई पनि फेरि अर्को स्ट्रगल पनि गर्नुपर्ने पनि हुन सक्थ्यो नि होइन?
त्यही त। पर्थ्यो नि डेफिनेटली, त्यही त हजुर।
एक्ज्याक्टली। तर मान्छेहरूलाई जज गर्न चाहिँ अलिक सजिलै छ जस्तो लाग्छ कति कुराहरू चाहिँ हुन्छ नि, इभन हुन्छ नि कोही मुभी इन्डस्ट्रीको व्यक्तिको लागि चाहिँ आफ्नो फ्यामिलीबाट कोही त्यो फिल्डमा छ र त्यो अर्को जेनेरेसन त्यसमा आइरहेछ भने उसले गर्दा त आएको भन्ने खालको कुराहरूले पनि उसलाई कति प्रेसराइज गरेको फिल भइरहेको हुन्छ कि होइन, उसको थ्रोबाट आएको भन्ने हुन्छ नि त होइन।
हो। त्यही त। हो हो हो, त्यही त।
त्यसले चाहिँ अलिकति सिङ्गल हुन्छ नि आफ्नो आइडेन्टिटी अनि आफ्नो एउटा हुन्छ नि ट्यालेन्टको कुराहरूलाई चाहिँ अलिकति डोमिनेट गर्ने या गर्ने हो कि भन्ने चाहिँ।
ओभर स्याडो। हो, त्यही त। अब अलिकति ओभर स्याडो गर्छु कि भनेर मलाई सोध्नुहुन्छ, तर पनि अब म चाहिँ त्यही भन्छु, ओभर स्याडो भन्दाखेरि पनि म चाहिँ अझै धेरै मलाई एडभान्टेज छ जस्तो लाग्छ, अझै धेरै मलाई प्रिभिलेज छ जस्तो लाग्छ। अब जस्तो मलाई कति धेरै स्टेज सोहरूमा इन्भाइट गर्नुहुन्छ होइन बाहिरबाट, मेबी अब यही कारणले पनि हुनसक्छ मलाई होइन यति धेरै सम्झेर इन्भाइट गर्नुभएको, माया दिनुभएको यही कारणले हो, त्यही नै लाग्छ मलाई चाहिँ।
माया दिएको। तर तपाईँले गीतमा पनि आफ्नो अब्बल क्षमता चाहिँ प्रस्तुत गरिसक्नु भएको छ।
हजुर, अब सुरुमा त आफ्नै ट्यालेन्ट हुनु पऱ्यो होइन।
या।
अब मैले गाउनै नसक्ने भए भए त म कसरी अब सिङ्गरै हुन सक्थिनँ होला। मेरो फ्यामिली ब्याकग्राउन्डले मात्र त मलाई धान्थेन होला।
या।
तर पनि म अहिलेसम्म पनि अब यो फिल्डमा राम्रै गरिरहेको छु, मेरो गीतहरूले राम्रै गरिरहेको छ। सो मेरो आफ्नै क्षमता, मेरो आफ्नै ट्यालेन्टले नै हो भनेर चाहिँ I think त्यस्तो।
ओके स्मिता, पर्सनल्ली कुरा गर्दाखेरि चाहिँ तपाईँको नेचर चाहिँ कस्तो थियो हुन्छ नि, चाइल्डहुडदेखिकै कुरा गर्न मन लाग्यो मलाई। अब हुन्छ नि फ्यामिलीमा पनि ओ यो स्मिताको बानी यस्तो छ अथवा यो उस्तो यस्तो गर्छ भन्ने कुराहरू हुन्छ नि, नेचरको कुरामा जाऊँ न।
हजुर, नेचर चाइल्डहुडमा म एकदम ज्ञानी खालकै चाइल्ड थिएँ अरे होइन, त्यस्तो बदमासी गर्ने नटी खालको चाहिँ म थिइनँ अरे। तर मलाई एकदमै मेकअपहरू गर्न मलाई सुरुबाटै बच्चादेखि नै नक्कली चाहिँ थिएँ अरे म होइन।
नक्कली भन्न।
अनि जहाँ जाँदा पनि रिलेटिभहरूकोमा जाँदा पनि ड्रेसिङ रुममा छिरिहाल्ने अरे कि मेकअप गर्नलाई, लिपस्टिक लाउने, नेल पलिस लाउने।
ओके। ओके।
मलाई नै याद छ, अब अलि ठुलो भइसकेको चाहिँ मलाई नै याद छ। म खालि मेरो रिलेटिभहरूकोमा जाँदाखेरि म ड्रेसिङ रुममा छिरिहाल्थेँ अनि नेल पलिस लाउन थालिहाल्थेँ कि। सो अलिक त्यस्तै खालको थियो अरे।
राम्री बनिहाल्न मन लाग्ने, सजिन मन लाग्ने होइन?
हजुर, हजुर,
तर प्रायः जस्तो हुन्छ नि केटी मान्छे या त्यो नेचर है?
छोरी मान्छेहरू त्यस्तै नै होला। मेरो बहिनी पनि त्यस्तै छ अहिले। मेरो हेर्दा हेर्दा उसलाई सबै 9 वर्षको मात्रै छ, सबै मेकअप गर्न सिकिसक्यो उसले।
बाफ्रे! त्यो त फेरि आफ्नो हुन्छ नि घरमा भएको ठुलो मान्छेहरूले के गर्छ त्यो चिजहरू फलो गर्छ नि त बच्चाहरूले त होइन?
जे देख्यो त्यही उनीहरूले टिपिहाल्छ। हजुर।
त्यो पनि फेरि अर्कै खालको क्युटनेस हो जस्तो लाग्छ कि मलाई बच्चाहरूको कुरा हेर्दाखेरि चाहिँ।
हो हो।
ओके, बहिनीसँग चाहिँ हुन्छ नि त्यो बन्डिङ चाहिँ कस्तो छ तपाईँहरूको? अलिकति एज ग्याप पनि रहेछ है?
एज ग्याप छ, एज ग्याप छ, एकदमै क्लोज। अनि मेरो बहिनी म भएन भने उसलाई हुँदै हुँदैन, ऊ मैसँग सुत्ने हो, म नै चाहिन्छ उसलाई एभ्री टाइम होइन।
अँ, अहँ।
सो यो बन्ड चाहिँ अचम्मै खालको बन्ड छ हाम्रो एउटा, किनभने एज ग्याप भएको भएर पनि ऊ सानैदेखि मैसँग नै धेरै भयो, मम्मी एकदमै बिजी होइन।
उम्, उम्, उम्।
सो मैले नै उसलाई हेर्ने यताउता, मैले नै अलि बढी ध्यान दिनुपर्ने जस्तो पनि भयो।
अहँ। उहुँ।
अनि त्यही भएर ऊ एकदमै नै क्लोज छौँ हामी चाहिँ।
त्यो फेरि दिदी बहिनीको पनि अर्कै खालको अट्याचमेन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन?
अर्कै खालको बन्ड। हजुर हजुर हजुर, हो एकदमै हो।
त्यो आफ्नोपन चाहिँ। ओके, जस्तो अब तपाईँले कति हिन्दी गीतमा पनि एउटा काम गर्नुभएको रहेछ है, मैले यसो हेर्दाखेरि चाहिँ हुन्छ नि कुनै टाइममा इन्डियातिरै गएर हुन्छ नि उतैतिरकै म्युजिकमा पनि फेरि त्यो कन्टिन्युटी दिउँ अथवा करियरको लागि चाहिँ सोचौँ भन्ने त्यो अप्सन आएको थियो कि भन्ने लागेको कि मलाई चाहिँ।
हजुर हजुर हजुर। हजुर, मलाई त्यही त, अब इन्डियामै गएर इन्डियामै बसेर त्यस्तो त मैले कहिले पनि सोचिनँ होइन। अब तर अब गीत गाउने मलाई अपर्च्युनिटी आउँछ भने why not, किनभने अब म्युजिकको ल्याङ्ग्वेज भन्ने त हुँदैन नि त।
या।
सो जुनै गीतको, जुनै अब चाइनिज गीतको अफर आयो भने म त गाइदिन्छु, म गाइदिन्छु होइन।
है? अहँ।
अनि सो त्यो भएको हो। अब हिन्दी बलिउड पनि मलाई फेरि एकदम मेरो फेभरेट, मलाई एकदमै मनपर्ने बलिउड सङ।
अँ, तपाईँले गाई पनि रहनु भएको हुन्छ होइन?
हजुर, म गाएर हालिरहेको हुन्छु होइन सोसियल मिडियामा।
अँ, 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 अँ।
सो त्यो भएको भएर पनि अनि एउटा अपर्च्युनिटी पनि आइहाल्यो होइन। अनि त्यही भएर एउटा गीत चाहिँ मैले गाएँ।
उहुँ, उहुँ।
तर अब फुल टाइमै त्यहाँ दिने अनि बलिउडै सिङ्गर हुने भन्ने त मेरो त्यस्तो सोचै छैन।
त्यो फेरि अर्को खालको स्ट्रगल पनि सुरु हुन्छ जस्तो लाग्छ।
अनि त्यही त फेरिदेखि, हजुर, फेरि सुरुदेखि नै त्यो स्ट्रगल यताउता त्यो पनि हो।
अँ, अँ।
अनि फेरि म त नेपाल छोडेर बाहिर चाहिँ म बस्न सक्दिनँ, म त्यस्तो खालको मान्छे होइन, मन छैन, म सक्दा पनि सक्दिनँ।
मन छैन? मन छैन?
म फ्यामिलीबाट धेरै टाढा बसेर उ गर्न सक्दिनँ रहेछु भन्ने रियलाइज गरेको पनि।
ओके, म पक्कै पनि यो तपाईँ मास्टर्स गर्न गएको बेलामा भएको फिल होला होइन?
हजुर हजुर हजुर।
कति 2 इयर्स जति बस्नुभयो है तपाईँ?
म 1 इयर मात्रै बसेँ, किनभने मेरो 1 इयर कोर्स हो नि त मास्टर्सको, त्यही भएर धेरै पनि होइन, 1 इयर मात्र हो।
ए ओके।
त्यो 1 इयरले नै मलाई धेरै त्यो कुराको रियलाइजेसन गरायो।
दुःख दियो हो? एकदम लोन्ली फिल भयो होला सायद होइन त्यो?
होमसिक, एकदमै होमसिक। म फेरि फ्यामिलीबाट टाढा खासै बसेको होइन होइन।
उम्, उम्, उम्। या।
सो त्यही भएर अनि फेरि म एकदमै फ्यामिलीसँग एकदमै अट्याच्ड मान्छे कि, एकदम फ्यामिली पर्सन हो क्या म।
उम्, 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 उम्।
त्यही भएर एकदमै गाह्रो भयो मलाई।
त्यो एउटा हुन्छ नि ग्यादरिङ अनि फ्यामिली धेरै मान्छेहरूको उसमा बिचमा हुर्किएको बसेको।
हजुर। मेरो बहिनीसँग जहिले पनि हुने, मेरो मम्मी, अब आमा बाबा, त्यति बेला आमा पनि हुनुहुन्थ्यो होइन।
उहुँ।
सो सँगै जहिले बसिरहेको, अनि एकैचोटि एक्लै बस्नु पर्दा मलाई अलिकति गाह्रै भयो।
ओके, त्यो एक वर्षलाई सम्झिँदाखेरि चाहिँ के के चिजहरू मेमोरीमा छ लन्डनमा है तपाईँले?
लन्डन कोभेन्ट्री भन्ने सिटीमा हो।
अह।
अनि राम्रो पनि छ, नराम्रो पनि छ होइन। अब एक्सपिरियन्स पनि भयो, इन्डिपेन्डेन्ट हुने चान्स पनि पाएँ मैले अब होइन, सबै कुरा आफै गर्नुपर्ने, अनि एक्सपोजर पनि भयो, त्यहाँ फ्रेन्ड्सहरू पनि बनाएँ, यो सबै राम्रो कुराहरू भयो होइन।
अह। या। उहुँ। या।
तर अब होमसिक हुने, अनि त्यसपछि अलिकति डिप्रेस टाइपको हुने हुन्छ नि। त्यहाँको वेदर पनि फेरि ओ my God, एकदमै घाम त घाम देख्ने दिन त एकदमै अनौठो के।
है?
कहिले काहीँ मात्रै घाम लाग्ने, अनि एकदम डिप्रेसिङ वेदर पनि, अनि एक्लै फेरि बाहिर जाने बानी पनि छैन होइन, कतै यसो रिफ्रेसमेन्टको लागि जाउँ भने पनि त्यस्तो पनि, अनि भित्रै बसिराखेर अलिकति डिप्रेसिङै भयो केही समय चाहिँ।
अँ, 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 अँ। जस्ट त्यस्तो बेस्ट एक्सपिरियन्स मेमोरी भन्ने जस्तो चाहिँ।
बेस्ट एक्सपिरियन्स चाहिँ म लास्टको 3 मन्थ्स चाहिँ म लन्डनमा बसेँ होइन।
उहुँ।
मेरो कजन दिदी अनि बहिनी पनि त्यतै नजिक नजिकैतिर हुनुहुन्थ्यो, अनि उनीहरूसँग भेट्दाखेरि चाहिँ अल नर्मल, एकदम रमाइलो त्यस्तो पनि भयो, बाहिर घुम्न जाने यताउता।
उम्, उम्, उम्। अहँ।
तर अब एक्लै बस्ने बेलामा चाहिँ त्यो अलिकति मैले चाहिँ दुःख पाएँ भनौँ न।
उहुँ। जस्तो ह्याबिचुअल पहिला थिएन नि त होइन?
हो, पहिला ह्याबिट नभएको भएर फेरि कोही अर्को मान्छे आयो भने अथवा म कोही अर्को मान्छेकोमा गएँ भने फेरि नर्मल म त्यस्तो कोही न कोही चाहिँ हुनुपर्ने, एक्लै गाह्रो।
अँ, अँ। उम्, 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 उम्। ए या एक्लै चाहिँ गाह्रो हुँदो रहेछ।
हजुर
तर एक हिसाबमा राम्रो बानी पनि हो, एक हिसाबमा अलिकति नराम्रो पनि हो।
हजुर, हो हो, एकदम हो नि,
किनकि समटाइम्स हुन्छ नि के पर्छ लाइफमा हुन्छ नि, सधैँभरि साथमै भइन्छ कसैको भन्ने पनि त हुँदैन नि त होइन?
साथमा हो हो, त्यही त, एक्ज्याक्टली,
मेन्टली चाहिँ अप्ठ्यारोसँग पनि लड्नुपर्छ है भन्ने त्यो एउटा प्रिपेयर चाहिँ भइराख्नुपर्छ भनेर भन्छ नि होइन?
हो हो, त्यही त, त्यो त हो। हजुर
ओके, तपाईँको फ्यामिली ब्याकग्राउन्डमा हुन्छ नि, मलाई चाहिँ एकदमै जान्न मन लाग्यो, किनकि हामीले यहाँबाट हेरिरहेछ भने तपाईँले यहाँबाट हेर्न पाएको पनि त हुनसक्छ नि त होइन?
हजुर,
मान्छेको त्यो एउटा सङ्गतले अनि वरिपरिको मान्छेहरूको कुराहरूले पनि कति चिजहरू एक्सपिरियन्स गर्न पाइरहेको हुन्छ नि त।
हो।
त्यो एउटा फिमेललाई लिएर हेर्ने दृष्टिकोण चाहिँ तपाईँले चाहिँ कस्तो पाउनुभयो बच्चैदेखि?
फिमेललाई हेर्ने दृष्टिकोण अब म फर्स्टमा मेरो फ्यामिलीबाटै जान्छु है।
ओके।
मेरो फ्यामिलीमा चाहिँ कहिले पनि फिमेल मेलभन्दा तल हो अथवा केही कुरामा डिस्क्रिमिनेसन, डोमिनेसन मैले कहीँ कतै पनि मैले हेर्नु पनि परेन, मैले फेस पनि गर्नु परेन। अब जस्तो पिरियड्सको कुरा हुन्छ होइन, अब एकदम त्यो हाम्रो ट्रेडिसनल कल्चरमा के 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 छ त्यो मलाई अहिलेसम्म पनि खासै अवेर छैन, किनभने हाम्रो घरमा त्यो कसैले पनि प्र्याक्टिसै गरेन कि मलाई त्यस्तो खालको त्यो नलेजै भएन।
अह। या।
अब पछि पछि हुँदै जाँदाखेरि साथीहरूको देख्दाखेरि, बाहिरतिर देख्दाखेरि मलाई अचम्म लाग्ने होइन, अब यस्तो पनि हुन्छ भनेर, बार्नु पनि पर्छ, यो नछुने त्यो नछुने भन्ने कुराहरू नै मलाई अचम्म लाग्यो, यस्तो पनि हुन्छ र भन्ने जस्तो लाग्यो होइन।
अह। ओके। बार्नु पनि पर्छ भन्ने लाग्यो? अह।
सो मेरो घर परिवारभित्र चाहिँ मलाई बच्चैदेखि नै सबै इक्वल हो, सबैजना इक्वल हो भन्ने कुरा नै मलाई सिकाउनु भयो। र फ्यामिलीबाट अलिक टाढा जाँदाखेरि सोसाइटीमा अब चाहिँ अब मेल डोमिनेन्ट सोसाइटी रहेछ भन्ने मलाई कतिपय कुराहरूले के भन्छ फिल पनि गरायो होइन।
या। फिल गरायो भनौँ न।
जस्तो मेरो कास्टको विषयमा पनि होइन, अब स्मिता दाहाल किन भनेर अब मैले अब कस्तो मैले मम्मीको कास्ट पनि राख्न नपाउने भनेर हुने क्या, अब पहिला पहिला हुन्छ नि, अब अहिले पनि मलाई त्यस्तै फिल हुन्छ, कस्तो क्वेसनै कस्तो हो यो, मेरो मम्मी हो, मेरो मम्मीको कास्ट पनि मैले राख्न नपाउने हो र भनेर जस्तो लाग्ने मलाई युज टु भइसक्यो।
अह। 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 तर अब त युज टु भइसक्यो होला।
अब मान्छेको थिङ्किङै यस्तो रहेछ भन्ने भइसक्यो।
अह, अह। या।
तर एकदमै यो थिङ्किङ चाहिँ राम्रो थिङ्किङ चाहिँ होइन होइन। अब त हाई टाइम भइसक्यो नि त हाम्रो एज अ सोसाइटी पनि अलिकति ब्रड माइन्डेड हुनुपर्छ भन्ने मलाई लाग्छ।
या। है, तर त्यो कुरामा चाहिँ हुन्छ नि, अहिले त मैले इभन तपाईँसँग कुरा गरेपछि, इन्टरभ्यूहरू हेरेपछि चाहिँ कति चिजहरू बुझ्ने अवसर पाएँ होइन। तर सुरुमा चाहिँ मलाई स्मिता दाहाल भनेर हुँदाखेरि चाहिँ मैले त के सोचिरहेको थिएँ, अब मतलब कति चिजहरू फ्यामिली ब्याकग्राउन्ड थाहा नहुँदा जब पहिल्यै सुन्दाखेरि चाहिँ तपाईँ चाहिँ हुन्छ नि हाम्रो
हजुर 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 हजुर,
सम्माननीय प्रधानमन्त्री उहाँको चाहिँ छोराको चाहिँ छोरी हुनुहुँदो रहेछ कि जस्तो फिल भयो कि, किनकि त्यही माइन्डसेटमै हुर्केको हुन्छ नि त हामी त होइन।
धेरैलाई त्यसै लाग्छ दाहाल भएपछि।
पछि पो थाहा भयो छोरीको छोरी भनेर।
हजुर,
अनि मैले चाहिँ फेरि के सर्च गरेँ भने इभन तपाईँको फादर भनेर पनि सर्च गरेँ कि, अनि
मेरो सर्चको टप लिस्टमै त्यही छ।
युट्युबमा, गुगलमा।
हजुर, गुगलमा मैले अस्ति हेरेको थिएँ।
ओके, धेरैलाई सोधी खोजीको विषय भएको रहेछ नि त त्यो कुरा होइन।
हजुर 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 हजुर
के भन्न चाहनुहुन्छ त्यो विषयमा? इभन मेरो पनि क्युरियोसिटीको कुरा थियो कि।
हजुर, त्यही त, अब मेरो सिचुएसनले गर्दा त्यस्तो भएको हो होइन। अब सबै कुरा अब मैले खुलेर भन्नु पनि नमिल्ने कुराहरू हुन्छ होइन।
या, पर्सनल कुरा।
हजुर, पर्सनल कुरा हुन्छ। अब अनि अब अहिले आएर अहिलेको जमानामा अब मम्मीको कास्ट किन राख्यौ भन्ने प्रश्न पनि त अलिकति मलाई चाहिँ त्यो चाहिँ अलिकति कस्तो न्यारो माइन्डेड जस्तो लाग्छ कि अब मेरो सबै थोक मेरो मम्मी, मेरो मम्मीले मलाई हुर्काउनु भयो होइन, मेरो मम्मी नै सबैभन्दा क्लोज व्यक्तित्व होइन, वर्ल्डकै सबैभन्दा क्लोज मान्छे, अनि उहाँकै कास्ट राख्दाखेरि मलाई क्वेसन आउने भनेर चाहिँ मलाई एकदम चित्त पनि दुख्ने गर्थ्यो पहिला पहिला होइन।
या। या।
अब कस्तो मम्मीको कास्ट राख्दा नि कस्तो प्रश्न उठाएको भनेर।
अह, अह। अह।
अनि अब अब रिजन दिनु पर्दाखेरि त मैले खासै दिनुपर्ने ऊ नै देख्दिनँ कि मेरो मम्मी हो, मेरो मम्मीको कास्ट म राख्छु नि, मेरो पर्सनल कुरा हो नि।
या बाउ भए पनि मम्मी भए पनि इक्वल, किनकि हामी जेन्डर इक्वालिटीको पनि कुरा गरिरहेछौँ होइन?
त्यही त, त्यही त, त्यही त, एक्ज्याक्टली। अनि अब त्योभित्र पनि मेरो धेरैवटा सर्कमस्टान्सेसहरू पनि छ, अब त्यो सबै खुलेर भन्न पनि मिल्दैन होइन।
या
सो त्यही नै हो।
कति चिजहरू मतलब चाहेर पनि भन्न नसक्ने कुराहरू हुन्छ नि त होइन?
चाहेर पनि बाहिर भन्न नसक्ने अथवा मलाई खुलाउन त्यति धेरै मन नलाग्ने, अब अहिले पनि त्यति धेरै इजी नहुने हुन्छ नि त कतिपय कुराहरू।
या या
सो त्यो पनि हो। अनि प्लस मेरो मम्मीको कास्ट राख्दाखेरि क्वेसन उठाउने कुरा अलिकति
मन पर्दैन भनौँ न, अनफेयर लाग्छ भनौँ न अनेस्टली भन्दाखेरि चाहिँ होइन?
अनफेयर लाग्छ मलाई भनौँ न। हजुर,
यो सबै चिजहरू हेर्दाखेरि त जस्तो अहिले अब तपाईँ हुन्छ नि एज अ सिङ्गर आफूले आफूलाई इस्टाब्लिस गराउनु भयो, अगाडि बढ्नुभयो, त्यो हिसाबमा पनि तपाईँको पर्सनल लाइफमा क्वेसन हुनु, कति कुराहरू सर्च हुनु पनि स्वाभाविक हो फेरि होइन?
ठिकै छ। हजुर हजुर, क्युरियोसिटी हुन्छ।
अर्को कुरा अलरेडी वेल नोन होइन, पोलिटिकल हाई लेभलको पोलिटिकल फ्यामिली ब्याकग्राउन्डबाट बिलङ गरेको भएर पनि त्यो चिजहरू सोधी खोजी हुनु पनि नर्मल हो।
हजुर,
तर पनि फेरि अर्को साइडबाट हेर्दाखेरि चाहिँ त्यो दुइटै प्लेसमा भएर बस्दाखेरि लाइफ जिउँदाखेरि चाहिँ पर्सनल लाइफ खोइ त भन्ने प्रश्न पनि त तपाईँको मनमा आउन सक्छ नि त होइन?
ठिक छ, हजुर। त्यही त, त्यही त हो नि, एक्ज्याक्टली। पर्सनल लाइफ पनि जति नै ठुलो पब्लिक फिगर भए पनि होइन, सेलिब्रिटी नै भए पनि, जति नै ठुलो मान्छे भए पनि पर्सनल लाइफ चाहिँ जरुरी छ होइन। एउटा स्पेस चाहिँ दिनुपर्छ जस्तो लाग्छ, किनभने ह्युमन बिइङ हो होइन। अब जतिखेर पनि सबै कुरा पब्लिकली खुला किताबै पनि हुन नसकेला कतिपय ठाउँमा होइन।
या अह अह अह
सो त्यही नै आफ्नो चोइस हुन्छ। अब कसैलाई अब सबै पब्लिकली भन्न अब सहजै हुन्छ, इजी फिल हुन्छ भने कसैको नेचर अनुसार त्यो अलिकति डिफिकल्ट हुन्छ होइन।
या
सो त्यही नै हो, तर अलिकति प्राइभेट स्पेस, पर्सनल स्पेस चाहिँ दिएकै राम्रो हो जस्तो लाग्छ सबैजनालाई, ह्युमन बिइङ हो नि त।
या या प्राइभेट टाइम चाहिँ कसरी स्पेन्ड गर्ने नेचर छ तपाईँको हुन्छ नि आफूले आफूलाई टाइम दिँदाखेरि?
आफूले आफूलाई टाइम दिँदाखेरि घरमा बस्दाखेरि चाहिँ मैले एउटा म्युजिक के भन्छ क्यारियोके गर्नुको लागि स्पिकर छ घरमा होइन।
अह अह
अनि त्यसपछि माइक किनेको छु, अनि त्यो बजाएर मजाले गीतहरू गाउँछु होइन, गीतहरू गाउँछु।
अह अह
अनि त्यसपछि बाहिर साथीहरूसँग घुम्न जान्छु, घुम्न एज इन अब बाहिर रेस्टुरेन्टहरूतिर उनीहरूसँग भेटघाट गर्न जान्छु, बहिनीसँग बाहिर जान्छु।
ओके।
त्यसरी नै बितिरहेको हुन्छ मेरो पर्सनल फ्री टाइम।
मतलब साथीसँग, फ्यामिलीसँग, मेम्बरसँगै तपाईँले टाइम स्पेन्ड गर्न पायो भने त्यसमा खुसी, किनकि एक्लै भयो भने त सफोकेसन भयो भन्ने कुरा आयो नि त होइन?
त्यसैमा खुसी। हजुर, एक्लै नै भयो भने चाहिँ म गीत गाउँछु। मैले अघि भने जस्तो क्यारियोकेमा म गीत गाउँछु एक्लै भएको बेला।
ए ओके।
फेरि अरू भएको बेला मलाई खास अब डिस्टर्ब पनि हुन्छ जस्तो लाग्छ त्यो ठुलो आवाजमा।
ओके, हिन्दी गीतहरू पनि प्र्याक्टिस गर्नुहुन्छ जस्तो लाग्यो मलाई त्यसमा होइन?
म गर्छु नि, हजुर, एकदमै मनपर्छ, हजुर गर्छु।
त्यो म्युजिकहरू प्ले गरेर। गीत भनेपछि चाहिँ हुन्छ नि एभ्रिथिङ is music भन्ने चाहिँ तपाईँको उसमा छ जस्तो लाग्यो कि हुन्छ नि मनमा, माइन्डमा।
हो हो हो, म्युजिक भएपछि यत्तिकै ह्याप्पी हुन्छु कि म। अब कुन टाइप अफ म्युजिक भन्नुहुन्छ भने चाहिँ एकदमै मुड अनुसार डिपेन्ड गर्छ होइन।
अह अह
मलाई चाहिँ एकदम सुफी पप सङहरू, अब भन्नाले मेलोडियस गीतहरू एकदमै पिसफुल तरिकाले सुन्न मन लाग्छ कहिलेकाहीँ।
या
अनि कहिलेकाहीँ अब पार्टीहरूमा त अब डान्सिङ गीतहरू पनि मनपर्छ, त्यो मुड अनुसार हुन्छ।
पार्टी कतिको इन्जोय गर्नुहुन्छ?
पार्टी भन्नाले म त्यो क्लबहरू चाहिँ म त्यो खासै जाँदिनँ, त्यो फ्यामिली पार्टी नै हुन्छ नि, ग्यादरिङहरू, अनि कसैको बिहाको पार्टी, रिसेप्सन हो त्यस्तो भन्नु खोजेँ मैले।
अह ग्यादरिङहरू। अह ए ओके ओके, रिसेन्ट पनि तपाईँ एउटा बिहे एटेन्ड गर्नु छ भन्नुभएको जस्तो लाग्थ्यो है लास्ट टाइम, किनकि अहिले भर्खरै पनि बिहेको लगनहरू कति गयो नि त होइन?
हो हजुर हजुर, बिहेको अहिले त एकदम धेरै छ।
अर्काको बिहेमा जाँदाखेरि आफ्नो बिहेको पनि कुरा चल्ने हुन्छ नि हाम्रो सोसाइटीमा,
भइसक्यो, त्यो टाइम भइसकेछ त्यो।
कतिको आइरहेछ त्यो कुराहरू, त्यो क्वेसनहरू?
अब कहिले भन्ने, अब धेरैजनाले सोध्नुहुन्छ बिहेहरू अटेन्ड गर्दा स्पेसली, अब तिम्रो चाहिँ कहिले भनेर सोध्नुहुन्छ।
आन्सर के हुन्छ?
अब थाहै छैन मलाई भन्ने हुन्छ अब।
त्यो नेचुरली के हुन्छ नि, इभन 20+ भयो भने चाहिँ त्यो क्वेसनहरू आउन थालिने।
हजुर हजुर, 20+ झन् 25+ भएपछि त अब गर्नै पर्छ भन्ने हुँदो रहेछ अब अरूहरूको मान्छेहरूको, अब चाहिँ टाइम भयो भन्ने हुँदो रहेछ।
या अब चाहिँ टाइम भयो है भन्ने चाहिँ हुन्छ नि त होइन? मम्मीको के कुरा हुन्छ त्यो विषयमा?
मम्मीको हुन्छ कहिलेकाहीँ हाम्रो अब घरमा सल्लाह हुन्छ यो बारेमा, खासै त्यस्तो धेरै कुरा त हुँदैन, तर पनि अब बिस्तारै कुरा गर्न थाल्नुपर्छ भन्ने टाइपको कुरा चाहिँ हुन्छ।
मम्मीले? सुरु चाहिँ हुन थालेछ।
हजुर,
ओके, त्यो मतलब अब गर्नै पर्ने कुरा पनि हो भन्ने जस्तो भइसक्यो नि त, होइन?
हजुर हजुर हजुर।
एक हिसाबमा सोच्दाखेरि चाहिँ, अब अर्को हिसाबमा सोच्दाखेरि चाहिँ होइन, म अझै काम गर्छु, अझै अझै सिङ्गल नै काम गर्छु भन्ने हुन्छ।
त्यो आफ्नो थिङ्किङ हो, होइन? अब सिचुएसन अनुसार पनि हुन्छ मान्छेहरूको।
उहुँ, उहुँ।
अब कसैलाई चाहिँ अब होइन, अझै आफ्नो खुट्टामा खडा भएर चाहिँ अझै काम गरेर अझै सक्सेसफुल भएर बल्ल सेटल भन्नाले बिहा गर्ने भन्ने हुन्छ। कसैले चाहिँ अब मेबी बिहा गरेपछि अब सँगै आफ्नो पार्टनरसँगै सँगै नै सक्सेसफुल हुने, सँगै काम गर्ने, झन् सपोर्ट हुन्छ भन्ने तरिकाको पनि थिङ्किङ हुन्छ। सो I think दुइटै नै राइटै हो जस्तो लाग्छ मलाई चाहिँ।
या आफ्नो मन चाहिँ सबभन्दा पहिला कन्भिन्स हुनु पऱ्यो, होइन, त्यो कुराको लागि चाहिँ।
हजुर, हो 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 हो
त्यो फ्यामिलीमा होइन, तपाईँ मम्मीसँग जति क्लोज हुनुहुन्थ्यो त्यति नै हजुरआमासँग पनि क्लोज हुनुहुन्थ्यो, होइन, मलाई जहाँसम्म थाहा छ।
हो हो। हजुर
इभन हजुरआमाले भनेको हरेक चिजहरू नि तपाईँ फलो गर्नुहुन्थ्यो भन्ने पनि त्यो मैले पढाएको थिएँ कि एउटा आर्टिकलमा है।
हजुर हजुर।
त्यो कस्तो हुन्छ नि, त्यो बोन्डिङ चाहिँ कस्तो थियो?
एकदमै क्लोज। म मेरो लाइफमा सबैभन्दा क्लोज भनेको मेरो मम्मी अनि मेरो आमा भन्छु म।
आमा बाबा नै भन्नुहुँदो रहेछ तपाईँले, होइन?
हजुर, आमासँग। अनि सबैभन्दा जोसँग क्लोज छु उहीसँग मेरो धेरै झगडा पर्थ्यो कि, होइन? अनि एकदमै म गनगन गर्ने, अनि मम्मीसँग अनि आमासँग धेरै मेरो त्यो हुन्थ्यो कि फाइट पर्ने, अलिक झगडा गर्ने, अनि अलिक जवाब फर्काउने गर्थेँ मैले, होइन?
फाइट पर्थ्यो। मनले जितेर पनि हो नि त फेरि।
त्यो पनि हो, त्यो त अब जोसँग क्लोज छ उहीसँग। फेरि उहाँहरू दुईजना बाहेक मैले त्यस्तो गर्ने व्यक्तित्व अरू कोही पनि छैन, होइन?
या ठुलो मम्मीसँग कहिले पनि भएन त्यो खालको?
त्यस्तो खालेको त्यस्तो झगडै पर्ने त त्यस्तो भएन।
त्यो जित्न सक्ने आँट चाहिँ आएन भनौँ न, होइन, त्यो हिसाबमा।
त्यस झगडै परेन त्यस्तो खालेको, अब त्यस्तै भयो। जे होस्, आमा र मम्मीसँग चाहिँ मेरो अलिक बढी नै राम्रो बन्ड थियो, छ।
मतलब त्यसलाई हुन्छ नि डिस्क्राइब गर्दाखेरि चाहिँ।
हाम्रो आमा चाहिँ एकदमै स्ट्रिक्ट खालको हुनुहुन्थ्यो, होइन? अनि बाबा चाहिँ फेरि एकदमै लिनियन्ट, एकदमै फ्लेक्सिबल, एकदमै फ्लेक्सिबल, एकदमै बच्चाहरूलाई एकदम मन पराउने, अनि जे भन्यो त्यही गरिदिने, होइन? अनि आमा चाहिँ होइन, बच्चाहरूलाई मत्ताउनु हुँदैन, जे भन्यो त्यही दिनु हुँदैन भन्ने खालको, होइन? अनि जे भन्यो त्यो त दिँदै नदिने, एकदम स्ट्रिक्ट के, मात्तिन्छन् भनेर, होइन?
रेस्ट्रिक्सन्स।
अनि आमाले भनेको नि याद छ मलाई, यिनीहरूलाई त त्यो धान रोप्ने अनि त्यसपछि मकैहरू त्यो रोप्ने यिनीहरूलाई के पनि थाहा भएन, यिनीहरूलाई एकचोटि चाहिँ गएर गराउनुपर्छ यो कामहरू भन्नुहुन्थ्यो कि। सो आमा त्यस्तो थिङ्किङको मान्छे हुनुहुन्थ्यो, एकदमै अनुशासनमा बस्नुपर्छ भन्ने खालको हुनुहुन्थ्यो। सो त्यसले नै गर्दाखेरि पनि हामी चाहिँ अनुशासित खालेको, हामी हुन्छ नि दायाँ बायाँ त्यस्तो के पनि नगर्ने खालको भयौँ भन्ने लाग्छ मलाई चाहिँ।
त्यो फ्यामिलीमा हुन्छ नि डिसिप्लिनकै लागि हुन्छ नि कति रेस्ट्रिक्सनहरू त्यो लगाइदिने एउटा मेम्बर पनि चाहिन्छ भनेर भन्छ नि, होइन?
हजुर हजुर, एकदमै एकदमै आमाले नै गर्दाखेरि I think मेरो बाबा यहाँसम्म आउनुको मेन रिजन पनि आमाकै बिहेभियर, आमाकै त्यो जुन आमाले गर्ने हुन्छ नि, देखाइदिने कम्प्रोमाइज भयो, अनि त्यसपछि यो गर्नुपर्छ यो गर्नु हुँदैन भन्ने गाइडेन्स आमाकै कारणले बाबा पनि यहाँसम्म आउनु हुने चाहिँ आमाकै कारणले हो।
कम्प्रोमाइजको कुरा होला, होइन? गाइडेन्स।
र हामीहरूको जति पनि यो हाम्रो बिहेभियरहरू, हाम्रो यो अनुशासनहरू पनि उहाँबाट नै हो जस्तो लाग्छ।
या संस्कार बिहेभियरको कुराहरू, होइन, त्यो चिजहरू चाहिँ।
संस्कार, हजुर हजुर
तर त्यो खालको प्यारेन्टिङ गार्जेनसिप चाहिँ बेग्लै नै हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर, हो हो हो।
र कहिले के हुन्छ नि, हामी जोसँग क्लोज छौँ, जोसँग हुन्छ नि एकदमै धेरै मन जोडिएको हुन्छ नि, त्यो मान्छेसँग चाहिँ हुन्छ नि धित मरुन्जेल टाइम स्पेन्ड गर्न पनि पाइँदैन भनेर भन्छ नि। एग्री गर्नुहुन्छ है तपाईँ पनि सायद?
त्यो त हो, त्यो त हो, होइन? अब म युके नै हुँदाखेरि मैले कति आमासँग अझै बस्न पाए हुन्थ्यो भन्ने आउँथ्यो दिमागमा।
अहँ। उहुँ,
म त्यति बेला त म एक्लै हुन्थेँ, दिमागमा के के आउँथ्यो आउँथ्यो, होइन?
उहुँ, उहुँ।
अनि आमासँग चाहिँ मैले धेरै टाइम स्पेन्ड गरिनँ कि, म त्यहाँसँगै हुँदाखेरि पनि अझ अझ बढी टाइम स्पेन्ड गरिनँ कि भन्ने एक प्रकारको गिल्ट पनि हुन्थ्यो मलाई, होइन?
या। उहुँ, उहुँ, उहुँ।
त्यति बेला त आमा हुनुहुन्थ्यो। अनि त्यसपछि त्यति बेला मलाई एकदम धेरै रियलाइजेसन भएको थियो फ्यामिली टाइम, आमासँगको टाइम।
या। उहुँ।
र फर्केपछि मैले त्यही अनुसार आमासँग टाइम स्पेन्ड गर्ने, अनि त्यहाँ गएर हुन त फुल अन बेड रेस्टमै हुनुहुन्थ्यो नि त आमा, अनि त्यहाँ बसेर हुन्छ नि आफ्नो कुराहरू गर्ने, बोल्न नसक्नु भए पनि सुन्न सक्ने, एकदम थाहा पाउने हुनुहुन्थ्यो कि को आयो, को आयो, को बोलिरहेछ, चिन्ने सबै गर्नुहुन्थ्यो।
अह, अह। उहुँ। फिल गर्न सक्ने। अह।
सो मैले त्यस्तो गर्न थालेको थिएँ। हजुर।
जस जति मिल्छ त्यो
जति मिल्छ मैले चाहिँ आफ्नो 100% नै।
वरिपरि नै रहेर हुन्छ नि स्पेन्ड गरौँ न भन्ने।
हजुर हजुर, हो हो हो
तर त्यो मोमेन्टहरू चाहिँ हुन्छ नि मिस गर्न हुँदैन रहेछ जस्तो लाग्छ है, हुन्छ नि लाइफलाई हेर्दाखेरि, लाइफको जर्नीलाई हेर्दाखेरि सबैजनाले कि, किनकि पछि गिल्ट हुनुभन्दा।
हो हो, त्यही त हो, एक्ज्याक्टली। बेलामै त्यो सेल्फ रियलाइजेसन हुनुपर्छ अनि बेलामै पछि गिल्ट हुनुभन्दा चाहिँ समय हुँदाखेरि नै I think त्यो कुराहरू पुरा गर्नुपर्छ जस्तो लाग्छ।
या ओके, यस्तो डिसिजन मेकिङको कुराहरूमा चाहिँ हुन्छ नि आफूले आफूलाई कतिको स्ट्रङ पाउनुहुन्छ?
डिसिजन मेकिङमा चाहिँ म अलिकति विकै छु भनेर लाग्छ आफूलाई होइन, एकदमै इन्डिसाइसिभ छु म।
अह, अह,
सो यसको लागि चाहिँ डिसिजन कुनै कुराको गर्नु पऱ्यो भने चाहिँ म जहिले पनि मम्मी नै हो मैले सोध्ने होइन, मम्मी यो गरौँ कि त्यो गरौँ भनेर सोध्छु।
अह,
अनि फेरि मम्मीले यो गर भन्ने बित्तिकै मलाई त्यसमा फुल ट्रस्ट हुन्छ कि मम्मीले यो भन्नुभएको छ भने यो सही नै हुन्छ, यो गलत हुन सक्दैन भने जस्तो लाग्छ होइन।
वाउ।
सो त्यही नै हो, म चाहिँ आफूले डिसिजन लिन चाहिँ अलिकति गाह्रै हुन्छ मलाई। सो तर मम्मी हुनुहुन्छ, मम्मीको हेल्प लिन्छु।
अह, अह। त्यो प्यारेन्ट्सको हेल्प लिनु अनि कुनै पनि कुरा डिसाइड गर्नु पनि त्यो फेरि आफैमा एउटा राम्रो पोइन्ट हो होइन।
हजुर हजुर हजुर
ओके, जस्तो कलेज पढ्दाखेरि अथवा हुन्छ नि त्यो एउटा साथीहरूको सर्कल बन्न थालेपछि आउटिङ जाने एज भइसके पछाडि होइन, कहिलेकाहीँ भनेको ठाउँमा जान पाउँदैन नि त, मम्बुवाले रोकिरहेको हुन्छ कि त्यो ठाउँमा।
हजुर। त्यो त एकदम भयो मसँग, मेरो टिनेजको बेलामा पनि, अलि ठुलै हुन्जेलसम्म पनि त्यस्तो भयो।
अह।
अहिले पनि मैले सोधेरै जान्छु होइन, अब होइन यतिकै बाहिर निस्केर अब फिर्ता आइहाल्नेमा त त्यस्तो धेरै प्रब्लम भएन, तर अब नाइट स्टेहरू जानु पऱ्यो भने, काहीँ घुम्न जानु पऱ्यो भने चाहिँ मलाई एकदम गाह्रो छ त्यो चाहिँ।
अह, अह। या पहिला पहिला त्यति धेरै अलाउड हुँदैन थियो होला होइन झनै?
पहिला पहिला पनि, अहिले पनि त्यस्तै हो खासै। फेरि म त्यस्तो धेरै नाइट आउटहरू पनि जाँदिनँ, स्लिप ओभरहरू गरेर आउँदिनँ। अनि कहिलेकाहीँ जानु पर्दाखेरि अब अलिकति धेरै प्रोटेक्टिभ भएर पनि होला मम्मी, त्यही भएर अनि मलाई फोटोहरू पठाइराख, अनि फोटोहरू पठाउनु पर्ने मम्मीलाई होइन, फोटोहरू हेरिरहनु पर्ने कहाँ छ के छ भनेर, अनि त्यस्तो हुन्छ।
अह, अह। या ओके।
पहिला पहिला त झन् कन्भिन्स गर्न एकदमै गाह्रो हुन्थ्यो, बल्ल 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 कन्भिन्स गर्नु पर्ने।
ओके, त्यो बेलामा होइन एउटा एजमा हामी जतिसुकै ज्ञानी भए पनि प्यारेन्ट्सले अलाउड गरेन भने क्या रिस उठ्ने टाइम पनि हुन्छ नि होइन?
हो हो हो, रिस उठ्थ्यो नि टिनेज बेलामा, फेरि त्यस्तै हुन्छ नि त, एजै त्यस्तो हुन्छ।
या अह।
I think त्यो फेज चाहिँ टिनेज फेज नै अलिकति फ्युरियस भइहाल्ने, अलिकति रिस झनक्क रिस उठिहाल्ने, मेरो पनि त्यस्तो थियो।
या इभन मै जान्ने हो, मैले राइट गरिरहेको छु नि भन्ने खालको एउटा त्यो फेज पनि आउँछ नि।
अँ अँ हो, त्यस्तो हुन्छ एक्ज्याक्टली।
ओके, जस्तो मै जान्ने हो भन्ने त्यो एउटा फिलको बेलामा कतिको गाली खानु पर्यो?
गाली त खाएँ मैले अब त्यति बेला त होइन, गाली खाइ नै रहन्थ्यो यस्तै यस्तैमा हो, फेरि अरू कुरामा भन्दाखेरि पनि बाहिर जानु दिनु भएन भने, अनि राम्ररी पढिनँ भने गाली खाइरहन्थेँ मम्मीको।
आउटिङको कुरामा। अँ। त्यो चिन्ता होइन, त्यो प्रोटेक्सनको कुरा अनि हुन्छ नि सेफ्टीको कुरा, इभन तपाईँले भन्नुभयो नि कहाँ छ के गर्दैछ भनेर फोटो पठाउनु, त्यो एउटा कम्युनिकेसनको कुरा चाहिँ स्पेसल्ली अझ हुन्छ नि छोराको तुलनामा छोरीमा बढी देखिन्छ नि त होइन?
हो हो हो, बढी हुन्छ त्यो।
त्यो खालको हुन्छ नि एज अ डटर चाहिँ तपाईँले अझ मोर प्रोटेक्टिभ भएको हो कि भन्ने फिल चाहिँ गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
अब मेरो फ्यामिलीमा त्यस्तो ठुलो भइसकेको छोरा मान्छे नै छैन कि, त्यही भएर त्यस्तो कम्पेरिजन गर्न सकेको छैन मैले।
या ओके ओके ओके।
मेरो भाइहरू सानसानै छ, उनीहरू अब नाइट आउटै जाने खालको भएको छैन होइन।
अँ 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 अँ। अँ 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 अँ। त्यो डिफरेन्स नै देख्न पाउनु भएको छैन।
सो त्यो भएर डिफ्रेन्स चाहिँ मैले देख्न पाएको छैन, त्यही भएर मलाई, तर मलाई लाग्छ अब अरूहरू रिलेटिभको अब छोराहरू होइन, अब उनीहरू चाहिँ जहाँ जाँदा पनि हुन्छ यताउता, हामीलाई चाहिँ त्यस्तो त फिल हुन्छ मलाई।
अँ। उहुँ। अँ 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 अँ।
छोरी मान्छेले अब जति नै I think होइन, जति नै प्रोग्रेसिभ फ्यामिली हरू भए पनि I think त्यो अलिकति ओभर प्रोटेक्टिभ टुवर्ड्स गर्ल्स होइन, त्यो चाहिँ छ, त्यो चाहिँ फिल हुन्छ।
उहुँ, उहुँ। अँ अँ अँ। त्यो चाहिँ फिल हुन्छ होइन? किनकि सोसाइटी त यही नै त हो नि होइन?
सोसाइटी त्यही अनुसार भयो, अब आफू मात्रै सही भएर पनि भएन फेरि होइन।
अँ।
अब सोसाइटीमा जस्तो पनि मान्छे हुनसक्छ, उनीहरू गलत भएर हामीलाई केही हार्म भयो भने त भइ नै हाल्यो नि त फेरि।
या। उम्, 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 उम्।
त्यही भएर आफू पनि अलिकति सतर्क अप्नाउनु पर्छ भन्ने खालेको I think सबैमा छ यो।
उहुँ। तर हुन त फेरि तपाईँले अब एकदमै इम्पावर्ड लेडिजहरू नै देखेर हुर्किने त्यो एउटा हुन्छ नि मौका पनि पाउनुभयो नि त होइन? त्यो हिसाबमा पनि हरेक चिजहरू चाहिँ स्ट्रङली नै मतलब माइन्डले पनि क्यारी गर्नै थाल्छ होला जस्तो लाग्छ।
हो हो, हजुर हो, त्यही त। अब मलाई चाहिँ कहिले पनि फिल भएन होइन, अब यस्तो केटा मान्छे चाहिँ अब हुन्छ नि माथिल्लो तल्लामा, केटी मान्छे चाहिँ त्यो डिफ्रेन्सेस चाहिँ मैले कहिले पनि त्यस्तो फिल नभएर पनि अब खासै मैले अब, तर अब सोसाइटीमा देख्दाखेरि चाहिँ मलाई फिल हुने कुरा हो, फ्यामिलीमा खासै फिल गरेको छैन।
उम्, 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 उम्। त्यो डिफ्रेन्सेस अँ। उहुँ।
पोलिटिक्समा चाहिँ कतिको इन्ट्रेस्ट हुन्छ नि, फ्युचरमा जे पनि हुनसक्छ, ऊ पनि आउन सक्छ भन्ने खालको त्यो कुराहरू पनि मैले सुनिरहेको थिएँ होइन। त्यो इन्ट्रेस्ट बढ्दैछ कि घट्दैछ, के छ?
हजुर। मलाई पोलिटिक्समा अब पहिला पहिला चाहिँ म पोलिटिक्स त म गर्दिनँ, म सिङ्गिङ नै भन्ने हुन्थ्यो।
अहँ।
तर अहिले चाहिँ म पोलिटिक्समा जान्छु भन्दाखेरि पनि मलाई एकदम अपडेटेड हुन चाहिँ मन लाग्छ कि के भइरहेछ त, यो भयो कि भएन, यो काम भयो कि भएन भन्ने चाहिँ मलाई एकदमै अपडेटेड हुन मन लाग्छ र म अपडेट पनि भइरहेको हुन्छु।
उम्, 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 उम्। अहँ,
म सोधिरहेको हुन्छु घरमा ममलाई होइन,
अहँ।
के कसो भइरहेछ भनेर। सो I think interest बढेको नै भन्नु पर्ला नि यसलाई।
या,
पहिला त झन् अपडेटेड पनि हुन्थिनँ नि त।
मेबी जे पनि हुनसक्छ फ्युचरमा होइन।
हजुर, अब
त्यो एउटा हुन्छ नि, के भन्छ, लहरोले पहरो तान्छ भन्ने नै त हो नि होइन र?
हजुर हजुर हजुर, अब त्यस्तै खालको माहौल पनि भयो फ्यामिलीमा, जहिले पनि पोलिटिकल टक्स यताउता हुँदाखेरि त्यो अटोमेटिकली अल्टिमेटली मेरो माइन्डमा त्यो ऊ हुने भयो कि सेट हुने भयो।
कम्प्लिटली सबै मेम्बरहरू पोलिटिक्समा। या, सेट हुने जस्तै भयो सायद।
अनि मैले आफै नै त्यो कुराहरू थाहा पाउने भएँ कि के भइरहेछ, कसो भइरहेछ भनेर।
या, एभ्रिथिङ अपडेटेड होइन, डे टु डे।
त्यही भएर हो।
त्यसको लागि भने नि मतलब तपाईँलाई त इभन कति कुराहरू सर्च गर्नुपर्ने पनि जरुरी छैन।
छैन, त्यस्तो हुन्छ कहिलेकाहीँ।
या, त्यो त एउटा फेरि सहज इन्भाइरोमेन्ट पनि त हो नि त होइन र?
हजुर हजुर,
धेरै कुराको लागि, जानकारीको लागि हरेक चिजहरू आफूलाई पहिल्यैदेखि नलेज भयो भने पछि आफूले आफूलाई स्ट्रङली त्यहाँ हुन्छ नि इन्भल्भ गराउन पनि त सकिन्छ नि त।
हो, त्यही त, हो हो, त्यही हो।
ओके, एउटा कुरा चाहिँ मलाई के लागिरहेको थियो, इभन तपाईँ मुभीमा पनि ट्राई गर्न चाहनुहुन्थ्यो?
कसरी थाहा पाउनु भयो?
मैले इन्टरभ्यू हेरेर मैले त्यो भाइब्स पाएँ कि, I don't know, हुन्छ नि त्यो क्लियर बोल्नु चाहिँ भएको छैन, तर कता कता एक्टिङमा पनि तपाईँको इन्ट्रेस्ट हो कि एज एन एक्ट्रेस अघि बढ्नलाई, तर हुन्छ नि तपाईँले त्यो अनुमति पाउनु भएन कि जस्तो चाहिँ लाग्यो।
मैले खासै अब ए, त्यस्तो त होइन, फेरि अनुमति नपाएको चाहिँ होइन होइन।
ए ए ए
मलाई अप्रोच चाहिँ धेरैजनाले गर्नुभएको छ मुभीको लागि, तर पनि अब मैले राइट स्क्रिप्ट अनि राइट टाइम मैले वेट गरिरहेको छु।
ए ओके
तर अप्रोच चाहिँ मलाई धेरै आएको छ भनौँ न मुभीको लागि।
ओके।
तर अब अहिलेसम्म चाहिँ मैले कसैलाई पनि प्रमिस गरेको छैन मुभी गर्छु यो मुभी भनेर। अब हेरौँ, अब मलाई अब एकदमै मलाई मुभी नै गर्नु मन लाग्यो, यो मुभी चाहिँ म गर्छु भन्ने लाग्यो भने चाहिँ म चाहिँ अब पछि हट्दिनँ। I think अब मलाई फेरि कलाकारिता क्षेत्र एज अ होल नै एकदमै मनपर्ने होइन। अब सिङ्गिङ, एक्टिङ पनि मलाई एकदमै मनपर्ने हो, डान्सिङ पनि एकदम मनपर्छ। सो त्यो भएको भएर अब why not, एउटा अब एक्सपिरियन्स पनि हुन्छ होइन, अनि आफूले सकेसम्मको म कति दिन सक्दो रहेछु भन्ने पनि।
टेस्ट गर्न मन छ हो।
हजुर।
भनेपछि कहीँ न कहीँ हुन्छ नि ब्याक अफ the mind तपाईँले आफूले आफूलाई हुन्छ नि एज एन एक्ट्रेस पनि त्यो प्रिपेयर गराउने क्रम चलिरह हो?
त्यस्तो छैन, त्यस्तो फेरि के पनि होइन। मलाई खालि त्यो मुभीको स्क्रिप्टहरू चाहिँ आएको हो होइन, तर म एक्टरै हुन्छु भनेर म अहिलेसम्म मैले सोचेको छैन।
अह अह।
तर but then having said that, मलाई एउटा मुभी चाहिँ गर्नु मन छ, फेरि मलाई एक्टिङ गर्नु मन छ, एउटा मुभी चाहिँ मलाई एक्सपिरियन्स चाहिँ मलाई गर्नु मन छ, त्यही त्यो।
ए okay ओके। अह, एक्सपेरिमेन्ट पनि गर्नुपर्छ लाइफमा होइन, हरेक कुरामा होइन। तर इभन तपाईँले अब आफ्नै गीतमा पनि त फिचर हुनुभएको छ नि त कति गीतमा होइन, त्यसमा पनि एज एन हुन्छ नि एक्ट्रेस टाइपकै भयो नि त, मोडलको रूपमा पनि तपाईँले आफूले आफूलाई फिचर गर्दाखेरि त त्यो टु साइड नै तपाईँले प्रेजेन्ट गर्दै आइरहनु भएको छ।
हो, एक्ज्याक्टली। हजुर, हो, हजुर,
सायद त्यही प्रोफाइल देखेर पनि तपाईँलाई मुभीको अप्रोच आएको हुनसक्छ, केही पोसिबिलिटी देख्नु भएको होला पक्कै पनि होइन मेकर्सहरूले पनि, अदरवाइज किन गर्नुहुन्छ त?
हो, होला, हजुर, हुनसक्छ। हो हो हो, त्यही त, हजुर, त्यही त, त्यही भएर होला।
ओके, त्यो एक्सपेरिमेन्ट पनि तपाईँले छिटै गर्न पाउनुहोस्, म एकदम धेरै शुभकामना भन्न चाहन्छु त्यसको लागि।
Thank you, thank you so much.
ओके, म तपाईँलाई केही क्वेसनहरू सोध्छु, तपाईँलाई चित्त बुझ्यो भने चाहिँ तपाईँले थम्स अप गरेर आन्सर दिन सक्नुहुन्छ, त्यसपछि तपाईँले डिस्क्राइब पनि गर्न सक्नुहुन्छ। चित्त बुझेन भने चाहिँ थम्स डाउन गर्नु होला, त्यसपछि तपाईँले डिस्क्राइब पनि गर्न सक्नुहुन्छ है त।
ए हुन्छ, हजुर, हस्।
तपाईँ एकदमै ब्रान्ड कन्सियस हुनुहुन्छ।
होइन, रङ ब्रान्ड कन्सियस छैन। अब यस्तो हो, कुनै कुनै ब्रान्डेड चिज पनि एकदमै राम्रो लाग्छ, अनि कुनै कुनै चाहिँ एकदम मन परेको चिज ब्रान्डेड भएर हुँदैन, त्यो पनि म मजाले युज गरेर हुन्छु। सो I think त्यसलाई ब्रान्ड कन्सियस भन्न मिल्दैन, सबै चिज ब्रान्डेडै हुनुपर्छ भन्ने चाहिँ आफू जेमा कम्फर्टेबल छ और आफूलाई त्यो चिज मन पर्यो भने it's okay, brand भए पनि नभए पनि।
ब्रान्ड नै हुनुपर्छ भन्ने छैन, चल्छ, मन चाहिँ पर्नु पऱ्यो होइन।
छैन, छँदै छैन।
ओके, वेल नोन फ्यामिलीमा भइसके पछाडि हुन्छ नि आफ्नो आइडेन्टिटी बनाउनलाई नै छुट्टै खालको स्ट्रगल हुँदो रहेछ
त्यो त हो,
है। के के चिजहरू केही पोइन्ट आउट गरेर भन्न मिल्ने छ?
त्यो चाहिँ हो। अब त्यो भइसकेपछि चाहिँ एभरेज भएर हुँदैन रहेछ कि, एभरेज भएर अथवा त्यो चलिरहेछ भन्ने टाइपको हुँदैन, अलिकति अलिकति बढी मेहनत अनि अलिकति बढी स्ट्रगल चाहिँ गर्नुपर्छ आफ्नो आफ्नो नाम अगाडि बढाउनुको लागि चाहिँ, त्यही लाग्छ मलाई।
अह अह।
ओके, तपाईँ अहिले रिलेसनसिपमा हुनुहुन्छ?
ला छु, I can't lie.
okay Okay, मैले पनि घुमाइफिराइ सोधेँ नि त, अघि सोध्नलाई अलिकति अप्ठ्यारो भइरहेको थियो। Okay, how is the
मैले फर्स्ट टाइम भनेको, ओ my God, म त नर्भसै भएँ ल।
ओके, मतलब त्यो चिजले चाहिँ कतिको स्ट्रेन्थ दिँदो रहेछ लाइफमा अघि बढ्नको लागि?
ठुलो एउटा सपोर्टको रूपमा हुन्छ त्यो चाहिँ होइन। I think त्यो पार्ट पनि मेरो लाइफमा एकदमै इम्पोर्टेन्ट पार्टै भन्ठान्छु म, किनभने अब हरेक चिजमा अब सपोर्ट हुन्छ होइन, अब केयर गरिदिने कोही अर्को मान्छे हुन्छ। सो यो कुराले त एडभान्टेज नै छ।
है, मतलब त्यो इमोसनल सपोर्टले पनि मान्छेलाई साँच्चै नै इनर्जी दिन्छ भन्छ नि त।
हो,
मायाको परिभाषा अनि मायाको शक्ति नै बेग्लै खालको हुन्छ भन्ने पनि एउटा त्यो एउटा के भन्छ भनाइ पनि छ, त्यो रियालिटी पनि हो जस्तो लाग्छ मलाई कता कता, होइन?
त्यो त हो। त्यो त हो। लभ भनेको I think एकदम माया भनेको एकदम इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ कि। अनि त्यही माथि अब इमोसनल्ली सपोर्ट गरिदिने मान्छे, इमोसनली मात्रै होइन, अब हरेक चिजमा सपोर्ट गरिदिने, केयर गरिदिने आफ्नो बारेमा भएपछि त अब I think life निकै नै सहज हुन्छ जस्तो लाग्छ।
ओके, जस्तो तपाईँले अब कतिको भोग्नु भएको छ होइन, मैले चाहिँ रेगुलर नै सोधिरहेको एउटा क्वेसन छ, आफ्टर म्यारिज चाहिँ महिलाहरूको करियरमा चाहिँ अघि बढ्न बाधा हुन्छ?
मलाई कस्तो लाग्छ?
या थम्स अप कि थम्स डाउन, तपाईँले देखेको र भोगेको कुराहरूको हिसाबमा चाहिँ भन्दाखेरि?
अब कस्तो यो ऊ भयो कि मलाई चाहिँ I don't think त्यो हुनुहुन्छ जस्तो चाहिँ लाग्दैन होइन, तर सोसाइटीमा चाहिँ त्यो छ। अब त्यो दुइटा भयो, ह्यान्ड्स डाउन पनि भयो, ह्यान्ड्स अप पनि मिडल भयो।
या इक्वल मिडल भयो त्यो।
किनभने अब किन बिहा भएपछि चाहिँ I don't know, यो कन्सेप्टै मैले बुझ्दिनँ किन चाहिँ अब काम गर्न अलिकति फिमेललाई त्यो पनि रोकिने होइन, अनि त्यसपछि घरमै बसिरहने खालेको। I think तर अहिले धेरै नै चेन्जेस भइसक्यो। I don't think हाम्रै इन्डस्ट्रीमा पनि सबैजना, I think almost everybody is married, तर उहाँहरूले एकदम धेरै राम्रो गरिरहनु भएको छ, एकदमै राम्रो गरिरहनु भएको छ।
या सशक्त रूपमा अगाडि बढेको देख्नु।
सो I think यो एउटा big slap to the society पनि हो जस्तो लाग्छ जसले यस्तो कुरा गर्छ होइन।
या
सो त्यही नै हो।
यो चाहिँ मैले हाई लेभलबाट ओपिनियन बुझ्नको लागि पनि क्वेसन एड गरेँ होइन, इभन तपाईँले देखेको सोसाइटी र मैले देखेको सोसाइटी डिफ्रेन्ट हुनसक्छ नि त।
मैले देखेको सोसाइटीमा अब मैले देखेको सोसाइटी भनेको मेरो फ्यामिली, मेरो रिलेटिभहरूको कुरा गर्नु पर्दाखेरि कसैकोमा पनि यस्तो छैन खासै। इभन आफ्टर म्यारेज होइन, अब मेरो माइजूहरू पनि भनौँ अथवा पहिला काम गरिरहनु भएको अनि बिहा भएपछि चाहिँ चट्ट काम छोडेर बसेको मैले देखेको छैन।
या सबैजना उत्तिकै एक्टिभ हुनुभयो होइन, अल मेम्बर्स।
त्यो चाहिँ एक्टिभ हुनुहुन्छ, पहिला जतिको एक्टिभ अहिले पनि त्यतिकै, इभन आफ्टर बेबिज पनि।
या ओके, तपाईँ हुन्छ नि पर्सनल लाइफमा एकदमै फन्नी हुनुहुन्छ।
फन्नी नै छु म।
ओके, कस्तो खालको फनहरू हुन्छ स्मिताजीबाट हुन्छ नि, त्यो इन्जोय गर्ने नेचर चाहिँ कस्तो छ?
I don't know, मैले एकदमै इन्जोय गर्नुपर्छ अनि फन्नी, तर म सबैसँग छुइनँ नि फेरि।
हो, ओके,
क्लोज मान्छेसँग म अटोमेटिकली फनी हुँदो रहेछु होइन। मेरो फ्रेन्ड सर्कलमा पनि म एकदम फनी छु भन्छ मलाई होइन।
ओके,
तर म भर्खर भर्खर चिनेको मान्छेको अगाडि फेरि म एकदम डिसेन्ट, त्यस्तो एक्स्ट्रोभर्ट हुन म सक्दिनँ होइन, रिजर्भडै छु।
एकदम रिजर्भ बस्ने।
तर अब क्लोज फ्रेन्ड्सहरूसँग चाहिँ म अलिक फनी नै छु भनेर भन्छ है साथीहरूले। अब खै कसरी फनी लाग्छ उनीहरूलाई, मैले गरेको कुराहरूमा हाँसिरहेको हुन्छ।
Okay, well known family, even अझ अर्को पार्टबाट हेर्दाखेरि चाहिँ पोलिटिकल ब्याकग्राउन्डमा भयो भने चाहिँ जब तपाईँ बाहिर निस्किनुहुन्छ त्यसको प्रिभिलेज बेग्लै हुँदो रहेछ। के के हुँदो रहेछ?
बाहिर निस्किनुहुन्छ भन्नाले?
कतै जानुहुन्छ हुन्छ नि ग्यादरिङमा, कतै इभेन्टमा जाँदाखेरिको त्यो एउटा प्रिभिलेज चाहिँ बेग्लै हुँदो रहेछ।
छ, के हिसाबले छ। अब अलि अलि रेस्पेक्टफुली कुराहरू गर्ने गर्नुहुन्छ होइन। अनि त्यो I think आफसे आफ आउने कुरा होला त्यो विथ the background.
या
So त्यो फेस गरेको छु।
ओके, अब तपाईँले फटाफट आन्सर दिनुभयो पनि हुन्छ है त।
ल,
ओके, तपाईँको ह्याङ आउट स्पट कहाँ जान मनपर्छ?
ह्याङ आउट स्पट भन्ने त्यस्तो छैन। म बाहिर निस्क्यो भने म रेस्टुरेन्टहरू नै हो, रेस्टुरेन्टहरूमा भेट्ने हो साथीभाइहरूलाई। सो I think Alice नै होला, एलिस रेस्टुरेन्ट होला धेरै जाने।
ओके, जस्तो चाहिने भन्दा बढी चर्चा र ट्रोल भएको कुनै त्यस्तो एउटा कुरा छ, यो चाहिँ कति भएको होला भन्ने लाग्ने?
यही कास्टको विषयमा, थर जोडेको विषयमा चाहिँ ए कति भएको होला भन्ने हुन्छ त्यो चाहिँ।
थर जोडेको उसमा होइन, दाहाल।
किन, मतलब अघि नै भन्नुभयो नि तपाईँले होइन, वाइ मम्मीको लेख्दा पनि के प्रब्लम भन्ने।
त्यही त, त्यही त, यस्तो सिम्पल कुरालाई कति धेरै यो नर्मलाइजै गर्न नसक्ने मान्छेले जस्तो लाग्छ कि।
त्यही त, फिमेल डोमिनेटेड सोसाइटीमा, मेल डोमिनेटेड सोसाइटीमा हामी छौँ, that's why त्यो चिज भइरहेको छ।
त्यही हो, त्यही हो, त्यही त।
ओके, अहिलेसम्म तपाईँले मम्मीलाई दिनुभएको बेस्ट गिफ्ट अथवा स्पेसल त्यस्तो चिज केही छ? सिङ्गर भइसकेपछि हुन्छ नि, आफ्नो करियरमा सेट भइसके पछाडिको कुरामा।
मैले मेरो फर्स्ट टाइम म सिङ्गर भइसकेपछिको मेरो कमाइ नै मैले मम्मीलाई दिएको। अहिलेसम्म पनि, अब अहिले त नभनौँ, तर अब 5 इयर्स अगाडिसम्म पनि मैले सबै मम्मीलाई नै दिने गरे हो।
ओके, कति ज्ञानी बच्चा।
सो अब त्यस्तो मम्मीलाई नै दिने गरे हो मैले। सो त्यस्तो अब गिफ्ट भन्ने अब के भन्नु त, लास्ट टाइम बर्थडे कि मदर्स डेमा मैले मम्मीलाई एउटा सेड्स दिएको थिएँ, त्यही नै याद आयो मलाई अहिले अब।
झ्याप्प झ्याप्प कहिलेकाहीँ फेरि हुन्छ नि सम्झिने बेलामा चाहिँ आउँदैन नि त होइन।
ब्यागहरू, सेड्सहरू। आउँदैन।
ओके, चाइल्डहुडको एउटा कुनै त्यस्तो बदमासी जुन तपाईँलाई लाइफ टाइम याद रहन्छ होला जस्तो लाग्छ?
बदमासी भन्दा पनि एकचोटि मैले गर्दा घरै आगो, रुममै आगो लागेको छ कि।
आमा।
त्यो बदमासी भन्दाखेरि पनि तपाईँलाई याद छ त्यो म्याजिक क्यान्डल हुन्छ नि, फु गरेपछि पनि अनि बल्ने के।
अह अह।
अनि त्यो मेरो बर्थडेको दिन हो कि के हो मलाई थाहा भएन, एकदम त्यो मलाई याद भएन मजाले। क्यान्डल फुकिसकेपछि मैले त्यहीँ राखेको छु कि त्यो अब म्याजिक क्यान्डल भन्ने मैले त्यो बिर्सेँ, अनि त्यहाँ राखेको छु। अनि त्यसपछि त्यो त आगो लागेर त्यो म्युजिकको त्यो स्पिकरमा आगो लागेर त्यसपछि पुरै धुवाँ आइसकेपछि हामी फेरि सबैजना बाहिर थियौँ, धुवाँ आइसकेपछि बल्ल गएर रुमभरि आगै आगो अनि निभाएको त्यसरी।
ओ my God.
त्यो चाहिँ कहिले पनि बिर्सिँदिनँ होला, आगो लागेको।
त्यो एउटा हुन्छ नि, जस्तो फ्यामिलीमा चाहिँ बदमासी गरेपछि पनि उल्टो गाली खाने भन्ने पनि एउटा पार्ट हुन्छ कि हरेक फ्यामिलीमा।
ए त्यो त बदमासी गरेपछि भन्दा पनि मेरो बहिनी र मैले डिस्कस गरिरहेको थियौँ कि उसले चाहिँ के गरेछ भन्दाखेरि ऊ लडेछ अनि लडेर भन्दै भनेन कि हामीलाई, उसले चाहिँ किन कहाँ किन त्यस्तो बदमास गरेर गएको अनि किन लडेको भनेर भन्नुहुन्छ भनेर भन्दै भनेन मम्मीलाई स्पेसली। सो यस्तो
उल्टो गाली खानुपर्छ भने। ए, त्यो चाहिँ सबैले लाइफमा एक्सपिरियन्स गर्ने रहेछ है त्यो पार्ट चाहिँ फ्यामिलीको, तर बेस्ट पार्ट पनि हो जस्तो लाग्छ मलाई।
हो हो हो
त्यो बेलामा रिस उठ्छ तर पछि गएर सम्झिँदाखेरि चाहिँ हुन्छ नि त्यसले छुट्टै खालको त्यो दिन्छ कि होइन।
हो हो, त्यही त, त्यही त।
ओके, एकदमै एम्बारेसिङ फिल भएको त्यस्तो कुनै मोमेन्ट?
एम्बारेस फिल भएको,
लकिली त्यस्तो त नहुनु पनि सक्छ।
एम्बारेस फिल भएको छैन होइन। अब त्यसलाई एम्बारेस भन्ने किन भन्ने एउटा इन्सिडेन्ट चाहिँ भनिहाल्छु। अस्ति भर्खर त्यो एउटा बिहामा गएको थिएँ अनि त्यसपछि एकजना आउनुभयो, दिदी बिग फ्यान, कस्तो राम्रो गाउनुहुन्छ भनेर आउनुभयो।
अँ अँ अँ
अनि त्यसपछि अनि तपाईँ गायिका होइन कस्तो, अनि उसले फेरि मेरो सबै इन्टरभ्यूहरू सबै हेरेर रहेछ। अनि त्यसपछि लास्टमा तपाईँको नाम के रे भनेर
अँ अँ। या यो सबैले पर्ने रहेछ, धेरैले एक्सपिरियन्स गर्नुभएको हुन्छ यो।
है। त्यही त, मैले चाहिँ फर्स्ट टाइम त्यति बेला एक्सपिरियन्स गरेँ अनि मैले ओ my God big fan भन्दै आउनुभयो अनि कस्तो स्विट, अनि तर पनि त्यो एक प्रकारको क्युटै लाग्यो।
या तर थाहा छ यस्तो कहिलेकाहीँ नाम थाहा हुन्छ, फेस थाहा हुँदैन, कहिलेकाहीँ फेस थाहा हुन्छ, नाम याद हुँदैन।
हो हो हो, नाम थाहा हुँदैन। हो,
अनि इभन एउटाको फ्यान गएर अर्कोलाई हुन्छ नि म तपाईँको बिग फ्यान भन्नु अर्कोको नाम लिइदिएको इन्सिडेन्टहरू पनि कतिजनाले सेयर गर्नुभएको हुन्छ कि।
अँ अँ हो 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 हो।
ओके, तपाईँको बारेमा कभरेज भएको एउटा फेक न्युज।
मेरो बारेमा कभरेज भएको फेक न्युज थुप्रै होला हौ, फेक न्युज त
ओके, तर जुन चाहिँ अननेसेसरी नै थियो भन्ने लागेको एउटा कुनै?
फ्याट्टै याद आएन फेरि मलाई, पर्खनु ल एकछिन सोध्छु। फेक न्युज त्यस्तो यादै आएन। एउटा चाहिँ अब त्यो मेरो एउटा म्युजिक भिडियो भएको थियो सलोन बस्नेतसँगको, एउटा त्यो बिहाको सिन पनि थियो कि, अनि त्यो बिहाको पिक्चर हालेर चाहिँ अनि त्यो रियलै जस्तो गरेर एउटाले न्युज बनाएको थियो कि, रियलै न्युज जस्तो बनाएर।
अह। ए ए ए ए ए ए।
अनि त्यसपछि उहाँलाई त सलोनजीलाई त अनि कलै आएर कङ्ग्रेचुलेसन्स भनेर उहाँले मलाई भन्नुभयो, मलाई थाहा थिएन। सो त्यो हो एउटा त्यो याद आयो मलाई, अरू याद आएन।
बिहे भयो भनेर। तर एकताको एकदम ट्रेन्ड थियो नि, हजुरले कतिको नोटिस गर्नुभयो, जस्तो म्युजिक भिडियोमै भएको कुरालाई चाहिँ साँच्चीकै भयो टाइपबाटै नि कभरेज गर्ने थियो।
त्यही त, त्यही त, भ्युजहरू दिनु।
अनि पछि कति आर्टिस्टहरूले चाहिँ त्यो चिजहरूमा खण्डन गरेपछि त्यो त्यो हुन्छ नि ट्रेन्ड चाहिँ अलिकति कम भएको जस्तो लाग्छ मलाई पनि त्यो मिडियामा चाहिँ।
अँ
ओके, त्यो त अजीब लाग्यो होला नि होइन?
त्यही त, अजिबै लाग्यो मलाई त, फर्स्ट टाइम एक्सपिरियन्स गरेको त्यस्तो।
ओके, यो क्वेसनहरू सक्यो।
हजुर
तपाईँले लाइफमा हुन्छ नि इमोसनली मेन्टली आफूले आफूलाई लो कहिले पाउनु भयो कि भएन?
पाएँ। अब त्यो I think सबैको फेज, सबैको लाइफमा एउटा फेज आउँछ इमोसनली लो फिल गर्ने, तर I think त्यस्तो फेजमा पनि मैले सिकेको चाहिँ एकदमै आफूलाई पोजिटिभ चाहिँ राख्नुपर्ने जरुरी रहेछ होइन।
Yeah.
अब मेन्टल हेल्थ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। आफ्नो सेल्फ सेटिस्फ्याक्सन हो कि मेन थिङ भनेको चाहिँ होइन।
Yes. Peace.
जसरी भए पनि माइन्डमा चाहिँ कुन कुराले चाहिँ तिमीलाई अब आफूलाई सेल्फ सेटिस्फाई गराउँछ त्यो कुरा ल्याउने होइन। अब जस्तो अब त्यो गर्नलाई अब मैले पनि कतिपय प्र्याक्टिस गर्न सक्छु सक्दिनँ आफ्नै ठाउँमा छ, तर I think त्यो गरेको चाहिँ राम्रो हो जस्तो लाग्छ।
अह, अह।
इमोसनली लो हुँदाखेरि पनि म चाहिँ कस्तो हिसाबले लिन्छु भने यो फेज आएको पनि राम्रैको लागि आएको होला भन्ने त्यो थिङ्किङ ल्यायो भने चाहिँ एकदमै सहज हुँदो रहेछ।
अह। वाउ! उहुँ, उहुँ।
अनि यस्तो मलाई किन भन्ने नसोच्ने कि अब मभन्दा हामीभन्दा कमजोरलाई हेर्नुपर्ने रहेछ कि हामीभन्दा पनि दुःख पाएको मान्छेलाई हेर्ने कि।
अह, अह।
त्यो भएपछि त त्यही त, त्यो भएपछि उहाँलाई त उनीहरूलाई त यस्तो छ, मेरो त दुःख के पनि होइन भन्ने हुन्छ कि।
या जहिले पनि लोवर
त्यसपछि आफै सजिलो हुँदो रहेछ।
है?
हजुर, मलाई एकदम यो लाइफ मोटो चाहिँ मलाई एकदमै मनपर्छ।
कस्तो कस्तो म्याच्योर लाग्यो कि हुन्छ नि यो ओपिनियन। उहुँ,
अनि पोजिटिभिटी भन्ने पनि मलाई चाहिँ एकदमै, अब जे सोच्यो त्यही हुन्छ भन्छ नि, पोजिटिभै सोच्यो भने त्यही पोजिटिभै हुन्छ कि, नेगेटिभ जहिले नेगेटिभ माइन्डै नेगेटिभ सोच्यो भने त्यस्तै खालेको लाइफस्टाइल हुन्छ कि।
उम्, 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 उम्। अह, अह।
सो यो कुरामा चाहिँ एकदम बिलिभ लाग्छ मलाई चाहिँ।
या। उहुँ। अहिलेको जेनेरेसनमा स्पेसल्ली होइन, जस्तो हामीले मेन्टल हेल्थको कुरा निकाल्यौँ नि, इभन सोसल मिडियाले गर्दाखेरि, सो अफको कुराहरूले गर्दाखेरि पनि मान्छेहरू कति डिस्ट्र्याक्ट भइरहेको हुन्छ भन्छ। अनि त्यसको लागि सेल्फ केयरको हुन्छ नि, मेन्टल केयरको पनि त्यो जरुरी देखिरहेको हुन्छ नि त होइन।
त्यही त, हो हो हो।
तपाईँले चाहिँ आफूले आफूलाई अलिकति मेन्टली डिस्ट्र्याक्ट हुन थाल्यो भने चाहिँ त्यो केयर गर्ने वे चाहिँ कस्तो छ मेन्टल्ली चाहिँ?
मेन्टली डिस्टर्ब हुन थाल्ने सिचुएसनमा मैले अघि भने जस्तै अब त्यति धेरै नेगेटिभ नसोच्ने कि पोजिटिभ सोच्ने।
अह, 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 अह।
अब यो पनि राम्रोको लागि नै भइरह होला के, राम्रोको लागि नै, जति नराम्रो भए पनि त्यो सोच्यो भने चाहिँ अलिकति सजिलो हुँदो रहेछ।
उम्, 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 उम्।
हुन त गाह्रो छ त्यस्तो सोच्न, कहिलेकाहीँ म पनि सक्दिनँ होइन।
या। हो, भन्न जति सजिलो छ फेरि प्र्याक्टिकली गाह्रो छ।
भन्न जति सजिलो प्र्याक्टिकली गाह्रै हुन्छ, त्यो डेली लाइफमा प्र्याक्टिस गर्न अलिक गाह्रै हुन्छ, तर पनि I think try चाहिँ गर्नुपर्छ।
उम्, उम्। उम्, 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 उम्। कति चिजहरू हुन्छ नि मनमा अलिकति लो फिल भयो, दुःख लाग्यो भने चाहिँ मम्मीलाई सुनाउने बानी छ कि आफैले नै त्यसलाई हिल गर्ने नेचर छ?
म त सुनाउँछु, म त सुनाएँ भने बल्ल मलाई अलिकति म सुनाउँछु, मम्मीसँग जे पनि सेयर गर्छु।
मम्माज गर्ल हो तपाईँ त है?
मलाई केही कुरामा अलिकति लो फिल भयो भने भनिहाल्छु, केही कुरा एकदम राम्रो कुरा गुड न्युज छ भने म सुनाइहाल्छु होइन।
अहँ। उम्, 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 उम्। अहँ, अहँ।
सो मलाई चाहिँ एकदम सेयर गर्ने बानी छ कि म भित्रभित्र राख्नै सक्दिनँ कुनै पनि कुरा।
उम्, उम्, उम्। अहँ।
अब एकदम भन्ने हुँदैन भन्ने त म त्यस्तो फेरि सबैलाई सुनाउँदै हिँड्ने खालको पनि होइन, तर एकदम आफूभित्रको कुरा सेयर गर्नुपर्छ कि मलाई चाहिँ त्यो एकदमै के पनि आफैसँग राख्ने त्यस्तो बानी छैन मेरो चाहिँ।
या, या। स्पेसली अझ ममसँग त तपाईँ लुकाउनै सक्नुहुन्न होला होइन? त्यो त कस्तो हुन्छ नि एउटा फ्रेन्डसिपवाला बन्डिङ छ है तपाईँहरूको त, हेर्दा पनि त्यस्तो फिल हुने रहेछ कि।
ममसँग चाहिँ म सेयर गरिहाल्छु। फ्रेन्डसिप छ, फ्रेन्डसिपवाला भनौँ, मम्मीले पनि सेयर गरिरहनुहुन्छ अनि म पनि सेयर गरिरहन्छु मम्मीलाई।
अह, अह। कस्तो राम्रो। त्यो एउटा फ्रेन्डसिप आमा छोरीमा हुनु भनेको त त्यस्तो प्रिभिलेज हो जस्तो लाग्छ कि मलाई।
हो, एकदमै एकदमै हो।
डिस्टान्स हुन्छ नि नर्मली इभन प्यारेन्ट्सहरूसँग त होइन, त्यो एउटा डरले कति हिचकिचाहटले पनि त त्यो डिस्टान्स।
त्यही त, त्यस्तो छैन। अब टिनेजको बेलामा चाहिँ अब अलिअलि भन्न नमिल्ने कुराहरू हुन्छ होइन, त्यो कुरा त I think सबैको लाइफमा हुन्छ त्यो।
या।
त्यो बाहेक चाहिँ बच्चैदेखि म सबै कुराहरू मम्मीलाई सेयर गर्ने, मम्मीसँगै सबैभन्दा क्लोज भएको कारणले पनि, अनि अहिलेसम्म पनि सेम त्यस्तै छ, मम्मीसँगको बन्डिङ चाहिँ छुट्टै नै छ।
स्पेसल देख्छ पनि तपाईँहरूको इभन इन्टरभ्युजहरूमा पनि कि कस्तो स्पेसल, एज पनि उस्तै उस्तै देख्ने जस्तो होइन।
हजुर हो, कसैले नै छोरी के अरे आमा छोरी भन् 19 इयर्स।
कति डिफ्रेन्स छ साँच्ची तपाईँहरूको? जम्मा? That's why है, कस्तो राम्रो त्यो एउटा फ्रेन्डसिपवाला बन्डिङ हेर्दा पनि कि एज वाइज पनि, इभन त्यो केमिस्ट्री वाइज पनि सबै चिजहरू कस्तो पर्फेक्ट देख्ने कि साँच्ची।
हो हो हजुर, साथी साथी नै भन्छ सबैजनाले, दिदी बहिनी।
तर त्यो साँच्ची नै तपाईँले त्यो चाहिँ प्रिभिलेजै पाउनु भयो। त्यही भएर अहिलेको जेनेरेसनमा चाहिँ बच्चाहरू अलिक पछि पाउने भन्ने त्यो एउटा चलन आइरहेको छ होइन, तर खासमा त छिटै पायो भने यस्तो हुने रहेछ है।
हो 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 हो, पछि पाउनु, अहिले फेरि बिस्तारै छिटै पाउनुपर्छ भन्ने पनि आइरहेछ मेरो सराउन्डिङमा चाहिँ त्यसो सुनिरहेको छु कि यङ मम हुने भन्ने हुन्छ नि त, मान्छेलाई यङ मम हुने रहर हुन्छ नि त जस्तो।
है? अँ, एजले पनि अह, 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 अह। अह, अह। पछि गएर फेरि छिटो फिट हुन सकिन्छ भन्ने खालको त्यो एउटा लोभ पनि होला होइन।
त्यही त त्यही त।
यङ मम हुने चाहिँ धेरै नै I think ऊहरू छ कि राम्रो साइडहरू छ। अब धेरै एज ग्याप पनि हुँदैन, त्यो जेनेरेसन त्यस्तो धेरै जेनेरेसन ग्याप हुँदैन नि त।
हो।
सो अब 35 इयर्स, अब 40 इयर्स, 40 भनौँ, 35 36मा पाएको र अब 19-20मा पाएकोको अलिक डिफ्रेन्स चाहिँ हुन्छ कि।
या, इभन तपाईँले पनि हुन्छ नि फिल गरिरहनु भएको छ नि त होइन, टक्क टाइममै छिटै हुँदाखेरि त कस्तो हुँदो रहेछ, कति राम्रो रिलेसन बन्डिङ पाइँदो रहेछ।
हो। पछि गएर फ्रेन्ड्सै जस्तै हुन्छ, दिदीबहिनी जस्तै हुन्छ।
ओके, तपाईँको रिसेन्ट रिलिजको कुरा पनि गर्न मन लाग्यो मलाई अब होइन, हामीले कति कुरा गऱ्यौँ।
हजुर हजुर।
ठ्याक्क तपाईँको लुकाउने ठाउँै छैन र निर्माया दुईवटा गीत ब्याक टु ब्याक नै रिलिज भएको थियो सायद 1 विकको डिफ्रेन्समा है।
निर्माया। हजुर, त्यस्तै हो। हजुर
त्यो कस्तो ब्याक टु ब्याक गीत रिलिज हुँदाखेरिको बेनिफिट्स र फाइदा बेफाइदाहरूको कुरा गरौँ न।
हजुर हजुर। ब्याक टु ब्याक रिलिज हुनेको, I think back to back release हुनेको त फाइदा नै देख्छु म होइन। फेरि एकै दिनमा त हुँदैन नि त, 1 विक टाइम डिफ्रेन्स राखेर गऱ्यो भने चाहिँ I think फाइदा नै हुन्छ। अब भर्खर एउटा रिलिज भएर आउँछ, राम्रो गरेर आउँछ, अनि अर्को छुट्टै आएपछि त्यही अनुसार हुन्छ। सो मेरो दुइटै गीतहरूले एकदम राम्रो गरिरहेछ। फर्स्ट मेरो लेटेस्ट रिलिजमै लुकाउने ठाउँै छैन भनेर त झन् त्यसले त रिल्स टिकटकहरूमा सबैले बनाइरहनु भएको छ, एकदम राम्रो भइरहेछ।
या, सो स्विट त्यो गीत।
र अहिले निर्माया पनि बिस्तारै राम्रो हुँदैछ होइन।
कुनै म्युजिक भिडियोमा हुन्छ नि आफूले आफूलाई फिचर भइसकेपछि हेर्दाखेरि चाहिँ अलिकति हुन्छ नि हिचकिचाहट भएको त्यस्तो मोमेन्ट आयो कि आएन? किनकि कतिमा एज अ कपाल पनि तपाईँले काम गर्नुभएको छ नि त है।
त्यस्तो भएन मलाई त खासै त्यस्तो। अब मैले हिचकिचाहट पछि आउने गर्ने खालेको भिडियो नै गरिनँ फर्स्ट अफ अल नै। सो सबै अब त्यस्तो धेरै ओभर त्यस्तो बोल्ड खालको भिडियोहरू पनि मैले गरिनँ नि त, पछि हेर्न अक्वर्डै लाग्ने खालको। सो
नै कुनै सिनहरू इभन आफैले पनि हुन्छ नि यहाँ चाहिँ अझ बेटर गर्न सक्ने भन्ने हिसाबमा पनि हुन्छ अरे नि त।
ए त्यो त सबैमा छ, सबैमा त्यस्तो हुन्छ मलाई, सबै म्युजिक भिडियोमा। तर मलाई अहिलेसम्म मेरो काम होइन, मैले म्युजिक भिडियो खेलेको मध्ये चाहिँ सबैभन्दा राम्रो लागेको चाहिँ मालिङ्गो राजेश हमालज्यूसँगको त्यो, त्यसमा मेरो एक्टिङ मलाई राम्रो लागेको सबैभन्दा चाहिँ त्यही हो।
त्यसो पनि एज अ कपाल नै काम गर्नुभयो होइन?
एज अ couple.
कस्तो त्यो Experience चाहिँ कस्तो रह्यो? जस्तो त्यो एउटा त्यहाँ पनि त अब एउटा एज ग्यापको जेनेरेसन ग्यापको कुरा हुन्छ होइन, मुभी इन्डस्ट्रीमा लङ टाइम काम गरेर इभन महानायककै रूपमा उहाँले आफूले आफूलाई इस्टाब्लिस गर्नुभएको छ नि त होइन, त्यो एउटा पर्सनालिटीसँग काम गर्दाखेरि चाहिँ कस्तो एक्सपिरियन्स भयो हजुरको?
हो। हजुर हजुर हजुर। मलाई सुरु सुरुमा त एकदम नर्भस पनि भएँ होइन, अनि तर पछि पछि चाहिँ अब इजी नै भयो। अनि कस्तो खुसी लाग्यो पनि, अब उहाँसँग काम गर्नु पाउँदा त कस्तो लकी फिल भयो आफूलाई पनि होइन। अनि पछि म्युजिक भिडियो हेर्दाखेरि पनि अब बाहिरको मान्छेले त कहाँ त्यस्तो एज ग्याप भएको, किन त्यस्तो गरेको भनेर चाहिँ मलाई भन्यो। तर त्यो स्टोरी नै त्यस्तो खालको थियो कि अलिकति एज ग्याप भएकै चाहिने खालेको स्टोरी थियो, त्यो भएको भएर त्यस्तो भएको हो। तर एक्सपिरियन्स त एकदमै ओभरअल एकदमै राम्रो नै भयो भनौँ न।
पछि स्क्रिनमा हेर्दाखेरि पनि हुन्छ
त्यही त,
नि लक्की फिल भयो होला जस्तो लाग्यो कि मलाई चाहिँ त्यो।
एकदमै लकी फिल भयो। अब कतिजनाको ड्रिमै हो नि त त्यो त, महानायकसँग काम गर्न पाउनु ड्रिमै हुन्छ।
या या
सो मैले त यो मौका पाएँ भनेर एकदमै लकी फिल भयो।
ओके, करियर वाइज हेर्दाखेरि कहिलेकाहीँ हुन्छ नि राइट टाइममा राइट चिजहरू नै मैले पाइरहेको छु है, अथवा राइट हिसाबमा नै सबै चिज अघि बढिरहेको छ है भन्ने लाग्छ कि लाग्दैन?
कहिलेकाहीँ लाग्छ, कहिलेकाहीँ लाग्दैन।
केमा लाग्छ केमा लाग्दैन? ओके, दुइटै पार्टमा कुरा गरौँ न।
कहिलेकाहीँ राम्रो गरिदिँदा गीतहरूले अब होइन, अब आफूले सोचे जस्तो रेस्पोन्स पाउँदा चाहिँ मलाई एकदमै ठिक भइरहेछ, राम्ररी अगाडि बढिरहेको छु जस्तो लाग्छ। तर कहिलेकाहीँ एकदमै ठुलो होप भएको गीतले पनि राम्रो नगरिदिँदा चाहिँ अलिकति ला अब राइट टाइममा हामीले निकालेन कि जस्तो मलाई कहिलेकाहीँ चाहिँ त्यस्तो लाग्छ, लो फिल हुन्छ।
लो फिल चाहिँ गराउँछ।
तर अब म त्यस्तो टेन्सन लिएर फेरि बस्ने खालको आजकल चाहिँ त्यस्तो टेन्सन लिएर चाहिँ बस्दिनँ। गीतहरूले नराम्रो गरे पनि अब मेबी अब गीतहरूको फेरि फ्युचर जे पनि हुनसक्छ, 1-2 वर्षपछि पनि राम्रो हुनसक्छ होइन।
हो, या अहिले त सोसियल मिडियाले गर्दाखेरि होइन त्यो
सो त्यही त, अनि 5-6 वर्ष 10 वर्षपछि पनि त्यो नचलेको गीतहरू मजाले चलिरहेको हुन्छ कि।
हो।
सो त्यही भएर त्यस्तो लो फिल गरेर बस्नुपर्ने चाहिँ हुँदैन।
अडियन्सको फिडब्याकहरू चाहिँ कतिको हेर्नुहुन्छ, कमेन्टहरू स्पेसली
हेर्छु म त,
है?
हेर्छु नि, हेर्छु, कमेन्टहरू हेर्छु।
त्यहाँ चाहिँ हुन्छ नि कुनै त्यस्तो एउटा अक्वर्ड लाग्ने अथवा हुन्छ नि त्यस्तो कमेन्टहरू कहिल्यै पाउनुभयो?
पाउँछु अभियसली। अब अक्वर्ड लाग्ने भन्नाले नेगेटिभ कमेन्टहरू हुन्छ। अब मेरो फ्यामिली ब्याकग्राउन्डले गर्दा पनि त्यो त अब पब्लिक फिगर भइसकेपछि फ्यामिली नै अनि स्पेसली पोलिटिकल फ्यामिलीसँग कनेक्टेड भइसकेपछि त्यो I think त्यो कुराहरू स्वाभाविकै हो होइन। मैले धेरै नेगेटिभ कमेन्टहरू फेस गर्न चाहिँ गरेको छु।
त्यही अघि हामीले पनि कुरा गऱ्यौँ नि होइन, त्यो चिजले इभन आफ्नै मेहनत, आफ्नै स्ट्रगल, आफ्नै ट्यालेन्टलाई पनि तपाईँले भन्नुभयो नि ओभरस्याडो गर्दो रहेछ भन्ने कुराहरू चाहिँ।
हजुर। हो हो हो। अब कतिपयले चाहिँ अब उहाँकै नातिनी भएर नै आएको त हो नि खालको एकदमै सिम्पली लिइदिने, अब त्यस्तो गरिदिनुहुन्छ होइन।
तर उहाँकै नातिनी भएर त स्वर राम्रो भएको हो नि भन्न त मिलेन नि त होइन, भएको चिजलाई त एप्रिसिएट त गर्नु पऱ्यो नि त।
मिलेन नि, त्यही त, that's what, त्यही त।
मलाई चाहिँ एकदम मनपर्छ तपाईँको स्वर पर्सनली भन्दाखेरि चाहिँ होइन।
Thank you, thank you so much.
So sweet के हुन्छ नि, you deserve it हुन्छ नि।
हजुर।
त्यो एउटा के भन्छ, पैसाले बनेको र ट्यालेन्टले बनेको व्यक्तिमा त धेरै डिफ्रेन्स छ नि त होइन र।
हो हो, त्यही भएर मलाई आफूलाई एकदमै, मलाई सानैदेखि हो, मलाई एकदम लकी फिल हुने आफूलाई आफूमा होइन। अब एउटा गड गिफ्टेड भोइस छ भन्ने कुराले पनि मलाई एकदमै लकी फिल हुन्थ्यो कि।
या
सो अहिलेसम्म पनि म तर अब गड गिफ्टेड छ भनेर अनि त्यसलाई युटिलाइज नगर्नु पनि I think त्यो अनफेयरै हुन्छ जस्तो लाग्यो कि गड गिफ्टेड भएपछि त केही न केही गरोस् भनेर नै त्यो मलाई त्यो त्यही त युटिलाइज त गर्नु पऱ्यो नि, त्यो त अरूलाई दिनु पऱ्यो नि, मैले जे गर्नु सक्छु अरू माझ पस्किदिनु पऱ्यो नि जस्तो लाग्छ कि।
या एक्ज्याक्टली, युटिलाइज गर्नु पऱ्यो नि त।
सो मैले चाहिँ यो प्रोफेसन हुन्छ नि, मेरो प्यासनलाई चाहिँ अगाडि बढाउनु पर्छ नै जस्तो लाग्छ कि।
ओके ओके, लाइफ कसरी जिउँछु जस्तो लाग्छ? एउटा हुन्छ नि मान्छेको माइन्डसेट।
लाइफ अब आफू खुसी भएर के, अब जे गरे पनि इनर पिस चाहिँ मलाई चाहिन्छ। मलाई के कुरामा म खुसी हुन्छु मैले त्यही गर्न पाएँ हुन्थ्यो जस्तो लाग्छ होइन। अब म म्युजिकमै लागेर खुसी हुन्छु भने म म्युजिकमै लागेर मेरो करियर अगाडि बढाउन चाहन्छु। एउटा इनर पिस, अब त्यो मलाई ए यस्तो यस्तो भन्ने छैन, त्यो हाई फाई मलाई त्यस्तो केही पनि छैन। त्यही हो, पोजिटिभिटी अनि इनर पिस, त्यति हो मलाई चाहिने कुरा, त्यही नै हो।
र लाइफमा चाहिने पनि त्यही नै हो। आफ्टर अल मान्छे हुन्छ नि करियरको लागि, लाइफको लागि जति दौडधुप गरे पनि लास्टमा त के चाहिन्छ त भन्दा इनर पिस होइन।
हो हो, इनर पिसै हो मेन इम्पोर्टेन्ट कुरा।
त्यसकै लागि फेरि अर्को दौडधुप भइरहेको हुन्छ कि मान्छेको लाइफमा।
हो
ओके, र अब के थाहा होइन, लाइफको कुरा हो, तपाईँले कुनै मुभी एक्सपेरिमेन्ट गर्नुभयो र त्यस पछाडि फेरि ब्याक टु ब्याक हुन्छ नि एज एन एक्ट्रेस नै पो देख्न पाइन्छ कि।
हो। हजुर हजुर। अब
मैले तपाईँको पहिलाको इन्टरभ्यूहरू हेर्दाखेरि चाहिँ हुन्छ नि तपाईँ इन्ट्रेस्टेड हुनुहुँदो रहेछ भन्ने त्यो भाइब चाहिँ पाएको थिएँ कि।
मलाई त एक्टिङमा इन्ट्रेस्ट छ भन्नै पर्दाखेरि चाहिँ मैले अब त्यस्तै खालको अपर्च्युनिटी मैले पाएँ भने चाहिँ म चाहिँ गर्छु होला सायद फ्युचरमा, हेरौँ न।
अनि है, र त्यसको लागि पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु म चाहिँ तपाईँलाई।
Thank you, thank you.
र अहिले निर्माया र लुकाउने ठाउँै छैन रिलिज भइरहेछ, ब्याक टु ब्याकमा अडियन्सको माया पनि पाइरहेको छ होइन।
हजुर हजुर,
जस्तो आफ्नो सृजनाहरूलाई त आफ्नो हुन्छ नि आफ्नो गीतलाई त त्यसरी कम्पेयर कहिले गरिँदैन होला है, गर्न त उत्तिकै माया लाग्छ होला है।
उत्तिकै माया लाग्छ त्यस्तो, उत्तिकै माया लाग्छ
र त्यो कम्पेरिजन हुन्छ नि गर्ने त्यो राइट्स चाहिँ हामी अडियन्समै छोडिदिन्छौँ नि त होइन, अलवेज।
अडियन्समै नै। हजुर हजुर
र एउटा आर्टिस्टको लागि फेरि अडियन्सको माया, त्यो सपोर्ट सबैभन्दा जरुरी कुरा हो, जुन चाहिँ तपाईँले पाइ पनि रहनु भएको छ।
हजुर, सबैभन्दा ठुलो कुरा। हजुर हजुर।
मान्छे जति हुन्छ नि पिकमा पुग्छ अथवा जति नोटिस हुने एउटा ठाउँमा हुन्छ, त्यति नै आलोचना, त्यति नै माया होइन, त्यति नै नेगेटिभिटी, त्यति नै पोजिटिभिटी पाउने त हो नि।
हजुर। हो हो।
र कम एजमै त्यो सबै मिक्स भएर नै तपाईँले हुन्छ नि आफूले आफूलाई अगाडि बढाइरहनु भएको छ।
हजुर हजुर, त्यही हो। अब बाहिर पब्लिकले देखिने ठाउँमा आइसकेपछि चाहिँ सबै कुराको लागि चाहिँ रेडी हुनुपर्छ, थिक स्किन हुनुपर्छ भन्ने कुरा चाहिँ मैले लर्न गरेको छु होइन।
या
अब पोजिटिभिटी मात्रै होइन, नेगेटिभिटीलाई पनि लिनु सक्नुपर्छ। अब कतिपयले सुझावहरू दिनुहुन्छ होइन, कतिपयले जे पाए त्यो पनि लेखिरहनु भएको हुन्छ होइन।
या हो, इन्टेन्सनल्ली पनि पाउँछ कति त।
अब इन्टेन्सनली नै लेखिरहेको हुन्छ कतिपयले फेक अकाउन्टबाट।
कुनै टाइम हुन्छ नि स्टार्टिङमा जस्तो कुनै नेगेटिभ कमेन्ट देखेर त्यसले लङ टाइमसम्म हानेको छ, स्टार्टिङमा त बानी परेको हुँदैन नि त होइन।
मेरो त कति धेरै, म कति धेरै रोएको पनि छु। अनि सुरु सुरुमा त अब भत्तै त्यस्तो कमेन्ट फेरि बानी परे हुँदैन। अब फर्स्ट फर्स्टमा त एकैचोटि त्यस्तो देख्दा त कस्तो नराम्रो चित्त दुख्ने हुन्छ होइन।
या
तर पछि पछि त अब युज टु पनि हुँदो रहेछ। अनि अब नेगेटिभ कमेन्टलाई भन्दा पोजिटिभ कमेन्टलाई हेरौँ न भन्ने पनि हुँदो रहेछ होइन। अब 100% नै पोजिटिभ भन्ने त हुँदैन नि त। 70% पोजिटिभ छ भने 30% नेगेटिभ छ भने किन त्यो 30%लाई हेरेर टाउको दुखाउने भन्ने पनि मैले सिकेँ।
या
सो पोजिटिभलाई नै हेर्छु म चाहिँ। अब नेगेटिभ कमेन्ट केही सुझाव छ भने होइन, यसमा चाहिँ सुधार गर्नु होला अथवा यस्तो नेगेटिभ पनि एकदम के भन्छ, काम लाग्ने खालेको के हुन्छ नि, करेक्सन गर्ने खालेको, त्यस्तो कमेन्टहरूलाई त म वेलकमै गर्छु कि।
या या, भनेको त्यही करेक्सन गर्न मिल्ने खालको।
त्यस्तो कमेन्ट गर्नु पनि पर्छ। फेरि सबैले नाइस नाइस गुड मात्रै लेखेर पनि हुँदैन होइन, केही ठाउँ पनि हुनु पऱ्यो नि आफूलाई सुधार गर्ने।
या, अफ कोर्स।
तर अब त्यो छेउ न टुप्पोको एकदमै रिलेटै गर्न नसक्ने नेगेटिभ चाहिँ अलिकति
अहिले चाहिँ त्यो हुन्छ नि, इग्नोर गर्न सक्ने भयो।
इग्नोर गर्छु, ए अहिले त केही हुँदैन।
ओके, करेक्सनको कुरा आयो होइन, कहिलेकाहीँ आफूले आफूलाई पनि हुन्छ नि अब्जर्भ गर्दा, रियलाइज गर्दाखेरि चाहिँ ममा भएको यो चिज चाहिँ मैले करेक्सन गर्नुपर्ने रहेछ भन्ने हुन्छ नि, हेबिचुअल कुराहरू गरौँ तपाईँको हेबिटको कुरामा, त्यस्तो कुनै छ आफूले आफूलाई नै लागेको कि?
हो, हजुर, हेबिचुअल छ, एकदम धेरै छ। अघि मैले भने जस्तो इन्डिसाइसिभ चाहिँ म भए, डिसिजन गर्न नसक्ने एउटा छ मेरो धेरै छ। अनि अर्को चाहिँ म एकदम छिट्टो मान्छेलाई ट्रस्ट गर्ने के, त्यो मेरो मम्मीले पनि आमा भन्ने मेरो लास्ट इन्टरभ्यूमा नि भन्नुभएको छ, उसले चाहिँ सबैलाई आफू जस्तै सोध्छ, सबैलाई राम्रो सोध्छ, तर अब वर्ल्ड त्यस्तो हुँदैन नि त। सो मैले चाहिँ अब जे देखेँ त्यही नै सोच्छु कि, स्ट्रेट स्ट्रेट माइन्डले सोच्छु कि।
या। अह अह।
सो त्यो एउटा कुरा चाहिँ अब राम्रो पनि हो, नराम्रो पनि हो, धेरै चाहिँ नराम्रो नै हो त्यो छ।
मान्छेले युज गर्ने त्यो एउटा मौका पाउँछ भन्छ नि होइन?
युज गर्छ, मलाई धेरैचोटि त्यस्तो भएको पनि छ।
फाइदा उठाउनु मतलब सोझोपनको के भन्छ, हुन त फेरि आफ्नो नजरिया जस्तो छ अरूलाई त्यस्तो देख्छ भन्छ नि त होइन, सायद त्यही।
हजुर, त्यस्तै म चाहिँ एकदम स्ट्रेट हेर्छु कि मान्छे जे छ त्यही नै हेर्छु कि म चाहिँ। सो त्यो चाहिँ अलिकति राम्रो बानी होइन भनेर मलाई धेरैजनाले सम्झाउनु भएको छ।
त्यसमा पनि सोच मग्न हुनुभएको छ होइन त, मतलब करेक्सन गर्नुपर्ने यो पोइन्ट चाहिँ।
हजुर, हो, गर्नुपर्छ भन्ने छ, तर अब जति गर्दा पनि बानी आफ्नो चाहिँ अलिकति गाह्रै हुँदो रहेछ कि त्यो।
एक्ज्याक्टली। के भन्छ, बच्चादेखि लागेको बानी नजाने भन्ने हुन्छ नि, त्यो एउटा नेचर चाहिँ यसै हुन्छ नि, इनसाइड नै डेभलप भएर आएको हुन्छ भन्ने हुन्छ नि त।
अँ हो, त्यही त। अनि अर्को मेन भनेको मैले अन the face no भन्न सक्दिनँ कि मान्छेलाई।
ओके।
आफूलाई गर्न मन छैन भने पनि म जसो तसो म त्यो गर्न पुग्छु, नो भन्न नसकेर होइन। सो त्यो एउटा बानी पनि मेरो
त्यो चिजले पनि काहीँ न काहीँ दुःख दिइरहेको जस्तो फिल हुन्छ होइन।
दुःख दिन्छ।
ओके, करेक्सन गर्नुपर्ने कुराहरू, इभन करियरमा ग्रोथ हुनुपर्ने कुराहरूमा गरेको तपाईँले हुन्छ नि गर्नुपर्ने हार्डवर्कहरू, त्यो चिजहरू सबै हुँदै जाओस्। फेरि पनि हुन्छ नि अर्को भर्जनको अझ अझ स्ट्रङ, अझ सक्सेस, अनि हुन्छ नि अझै अझै अर्को पोजिसनमा पुगेको त्यो एउटा हुन्छ नि त एउटा सफलताको पोजिसन, त्यहाँ पुगेको स्मितासँग फेरि यसरी नै कुराकानी गर्न पाइयोस्।
हजुर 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 हजुर।
Thank you so much.
Thank you, thank you so much.
First of all त आइदिनु भएकोमा म एकदमै धेरै ग्रेटफुल पनि फिल गरेँ होइन, यो मौका हाम्रो जुर्यो त्यसको लागि।
हजुर हजुर,
Okay, thank you so much for coming. तपाईँ आउनुभयो, कुराकानी गर्नु पाएँ, त्यसको लागि चाहिँ म एकदमै ग्रेटफुल पनि फिल गरेँ।
thank you, thank you.
र तपाईँको लागि ग्लोबल मेट एजुकेसनल कन्सल्टेन्सीले चाहिँ स्पेसल गिफ्ट ह्याम्पर पनि पठाउनु भएको छ, यो पनि म तपाईँलाई दिन चाहन्छु।
वा, thank you so हस्, thank you so much.
Thank you so much. त्यस्तै गरी अर्को पनि एउटा रहेको छ आज स्पेसली तपाईँको लागि माइती घरबाट माइती डिसवास।
Oh wow, dishwasher.
हुन त तपाईँले भाँडा चाहिँ माझ्नुहुन्न होला होइन, तर पनि यो एकदम युजफुल छ, नेपालमै बनेको नेपाली प्रोडक्ट माइती डिसवास तपाईँको लागि।
हजुर, ए वा, thank you, thank you,
Okay, thank you so much फेरि पनि। र अब जाँदा जाँदै अडियन्सलाई के भन्न चाहनुहुन्छ?
thank you. जाँदा जाँदै अब पहिला त thank you so much भन्न चाहन्छु सबैजनालाई, मेरो गीतहरूलाई एकदमै माया गरिदिइरहनु भएको छ होइन, टिकटकहरूमा रिल्सहरूमा म देखिरहेको हुन्छु तपाईँहरूले बनाइदिनु भएको, र I'm so grateful, thank you so much. र यसै गरी साथ दिनुहोला, माया गरिदिनु होला भन्न चाहन्छु। Thank you, thank you so much for having me.
हस्, thank you so much फेरि पनि। हस्।